महिला प्लेयरमा अस्मिता गुरुङ होइन, अब आले, सरी, अस्मिता आले हुन्छ।
आले, अस्मिता।
त्यसपछि अरू पुरुषहरूमा पनि हुनुहुन्छ क्या। उहाँहरूलाई चाहिँ हामीले एउटा आउने वातावरण र देशबाट खेल्ने वातावरण बनायो भने चाहिँ रिसेन्टली हामी केही रिजल्ट ल्याउन सक्छौँ। ए, हामीले अर्जेन्टिना हराएर रहेछौँ भनेर त्यो आइरहेको छ। अनि कमेन्टहरू यसो हेर्दाखेरि अब त्यसमा हामीले त्यो मतलब वर्ल्ड च्याम्पियन हराएको छौँ भन्ने टाइपको कुराहरू त्यहाँ देखिन्छ क्या। खेलकुद मन्त्रीजीले पनि एउटा वर्ल्ड कपको ट्रफी लिएर चाहिँ एक दिन फोटो हाल्नु भएको थियो र एकदमै त्यो एउटा खुसीको क्षण पनि थियो कि है ल सरकारले पनि त्यो पक्षमा चाहिँ सोचिरहेको छ है, फुटबलको पक्षमा, वर्ल्ड कपको पक्षमा चाहिँ के भनेपछि केही न केही चाहिँ उहाँहरूबाट नै हामीले आश गर्न सकिन्छ यति बेला।
ट्रु। एक्चुली यो गभर्मेन्ट फेलियर हो, यसलाई चाहिँ म सिधै त्यही भनिदिन्छु होइन, यसमा कुनै पनि डर मान्नु पनि जरुरत छैन।
जस्तो हामीले अहिले क्रिकेटमा देख्छौँ, जति दर्शक अझ खासै मैले हेर्ने हो भने त फुटबलभन्दा कमै होला जस्तो लाग्छ क्रिकेटको अझै होइन, तर पनि फुटबलमा त्यत्रो धेरै क्रेज छ, तर हामीले त्यस्तो फुटबलमा स्पोन्सर ल्याउन सकेका छैनौँ क्या।
ट्रु। दर्शक बिल्ड गर्ने भन्दा पनि हामीले कम्युनिटी बिल्ड गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
हामी के वर्ल्ड कपसम्म पुग्नलाई सक्छौँ त?
अब यसरी अहिले तुरुन्तै सोध्दै गर्दाखेरि चाहिँ अब इम्पोसिबल भन्ने त हुँदै हुँदैन कुनै पनि चिज होइन, तर जुन रियालिटी ग्राउन्डमा हामी बसेर अहिले हेरिरहेछौँ त्यो एकदमै गाह्रो अवस्था छ। तपाईँले आज अब नेपालमा अहिले जुन सिनारियो फुटबल चलिराखेको छ, हामी जिरो मात्र होइन माइनसमा छौँ भन्छु क्या म चाहिँ।
नमस्ते, म सन्दीप खड्का र आज हामीसँग यङ कमेन्टेटर अभिनव जोशी हुनुहुन्छ र स्वागत छ भाइ।
Thank you so much Sandeep भाइ।
र पहिला सुरुमा अब ठ्याक्क वर्ल्ड कप सकेको छ र वर्ल्ड कप सकेपछि हजुरले एकदम धेरै लगभग सबै म्याच पनि हेर्नुभयो होला र कमी जुन वर्ल्ड कपभरिमा पाउनुभएको अनुभव होइन, त्यसलाई हामी बिस्तारै सेयर गरौँ।
ओके, वर्ल्ड कपमा योपालि चाहिँ प्री म्याच पोस्ट म्याच मैले हिमालय स्पोर्ट्सको लागि गरेँ र I think it was one of the most interesting experiences of my life. अब प्री म्याच पोस्ट म्याच गर्नको लागि अभियसली अब you have to watch the matches होइन, सबै त्यो अप टु डेट भइराख्नुपर्ने आवश्यकता नै हुन्छ। बट अनेस्टली भन्दा कतिवटा म्याचेस छुट्यो पनि होइन, त्यो त्यस्तै एडभर्स टाइममै थियो होइन। अनि हाम्रो नेपालीहरूको लागि चाहिँ एकदम गाह्रो नै भयो कि in fact eastern side of the world भनौँ, हामी अब साउथ एसियामा भए पनि हामी इस्टर्न पोर्सनमा पर्छौँ। हामी eastern side of the world चाहिँ एकदमै अप्ठ्यारै भयो जस्तो लाग्छ हामीलाई। टाइमिङदेखि लिएर सबै कुराहरूमा चाहिँ हामीलाई त्यति सजिलो भएन। तैपनि हामीले अब वर्ल्ड कप भनेपछि त वर्ल्ड कप हो हाम्रो लागि होइन, हामीले जसरी पनि त्यसलाई पुरा गर्नुपर्छ भन्ने हिसाबले हामीले पुरा गऱ्यौँ र I think we have to give the credit to the broadcasters as well, किनकि इन्डिया, पाकिस्तान जस्तो देशहरूले पनि यो प्रकारको फेसिलिटेसन, यो प्रकारको ब्रडकास्ट मिलाउन नसक्दाखेरि नेपालले मिलाएर गरे हो कि। So we had the opportunity and I was given the opportunity as a host and as well as a producer. मलाई चाहिँ त्यो एउटा अपर्च्युनिटी पनि दिएको थियो, एउटा च्यालेन्ज पनि थियो। And I'm very thankful to Himalaya Sports जसले मलाई त्यो अपर्च्युनिटी दिनुभयो र मैले चाहिँ यसलाई एकदमै एउटा राम्रो अपर्च्युनिटीको रूपमा लिएँ। यसमा योपालि चाहिँ केही गरेर देखाउनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अहिलेसम्म नगरेको धेरैवटा चिज एक्सपेरिमेन्ट गर्न खोज्यौँ। अब pre match post match for the very first time हामीले चाहिँ टु पोर्सन्समा गऱ्यौँ होइन। अब हुन त भलै हामीले एक्युरेटली गेम बाई गेम, गेमको अगाडि पछाडि गर्न नसके पनि we had our own ways of doing it, तर हामीले नेपालमा फर्स्ट टाइम त्यसरी गऱ्यौँ। त्यसपछि गएर तपाईँ ट्याक्टिकल एनालाइसिसदेखि लिएर अब फर्स्ट टाइम हामीले ट्याक्टिकल इन्टरेक्टिभ बोर्डमा हामीले काम गऱ्यौँ, धेरै प्रकारको एक्सपेरिमेन्टेसन्सहरू गऱ्यौँ र नेपालमा चाहिँ हामीले चाहिँ एउटा बेन्चमार्क बनाउनु पर्छ है। नेपालमा चाहिँ अब let's go to the next step भन्ने हिसाबले चाहिँ हामीले ट्राई गऱ्यौँ। हाम्रो स्टुडियोदेखि लिएर हाम्रो तपाईँको म्यान पावरसम्म पनि हाम्रो डिरेक्टर इन्डियाबाट आउनुभएको थियो, he was working in Zee र उहाँको चाहिँ जुन प्रकारको एक्सपर्टिज हामीले इनहेरिट पनि गऱ्यौँ र हामीले धेरै नयाँ चिजहरू ट्राई गऱ्यौँ यो पालिको वर्ल्ड कपमा होइन, किन यो वर्ल्ड कप नै अलिकति नयाँ पनि थियो र यो वर्ल्ड कप अलिकति हाम्रो लागि इम्पोर्टेन्ट पनि थियो। सो त्यो गर्दै गर्दाखेरि चाहिँ वाज अ ग्रेट एक्सपिरियन्स होइन। मेरो team one of the best in Nepal होइन, जो पनि हुनुहुन्छ मेरो को होस्टहरू, प्रड्युसर्सहरू, टेक्निकल टिमदेखि लिएर तपाईँको हाम्रो क्रिएटर्सहरूदेखि लिएर रिसर्चर्ससम्म one of the best in Nepal भन्छु म। अब त्यो टिमसँग मैले काम गर्न पाएँ, म one of the leading figures मेरो डिपार्टमेन्टमा मैले काम गर्न पाएँ। I had a really good time. अनि दर्शकहरूबाट पनि र सँगसँगै जो जति पनि भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूकोबाट पनि एकदम राम्रो रेस्पोन्स आयो होइन। And I had a really good time. अब लास्ट टु वर्ल्ड कप्समा चाहिँ म मेरो दाईहरूको अन्डरमा थिएँ अथवा दाईहरूको अन्तर्गत काम गरिरहेको थिएँ। योपालि लिडै गरेर काम गर्न पाएँ, which is a very good experience. But having said that, मेरो दाईहरूलाई जो जतिले पनि मलाई पहिला पनि हेल्प गर्नुहुन्थ्यो, आजको दिनमा पनि त्यति नै सपोर्ट गर्नुहुन्छ होइन।
स्पेसली म सञ्जीव दाई, अमन दाई, प्रजित दाई, उहाँहरू मलाई लास्ट टाइमको धेरैवटा वर्ल्ड कपमा 2014देखि नै we started working कि 2014मा चाहिँ केही प्री म्याच पोस्ट म्याचको केही सेक्सन्सहरू गर्थ्यौँ हामी। म प्रजित शाक्य दाईलाई सम्झिन्छु, उहाँसँग म प्री म्याच पोस्ट म्याचहरू गर्थेँ एउटा च्यानल नेपाल भन्ने टेलिभिजनको लागि। 2018मा त सञ्जीव शिल्पकार दाईसँग I had the opportunity to do the pre match post match as well as Nepali commentary.
Nepali Commentary.
2022मा Sanjeev दाईसँग नै मैले गर्न पाएँ, जहाँ अमन दाई पनि गेस्ट हुनुहुन्थ्यो, उहाँसँग पनि काम गर्न पाएँ होइन। भने अब योपालि चाहिँ आफैले गर्ने अपर्च्युनिटी पनि पाएँ र सँगसँगै एउटा च्यालेन्ज पनि भयो क्या मलाई, किनकि doing it for the first time in my own way, अलिकति गाइडेन्स त कहिले पनि कमी भएन। दाईहरू जहिले पनि मलाई गाइडेन्स फोनमा अथवा भेट्दै गर्दा जहिले पनि गाइड गर्नुहुन्थ्यो, त्यो चाहिँ भइ नै राख्यो। अनि I had a really good time. मलाई सबैजनाले सपोर्ट गर्नुभयो अनि त्यो हेल्प गर्नुभयो, माया पनि गर्नुभयो होइन, भाइले गर्न सक्छ है भनेर ट्रस्ट पनि गर्नुभयो, कम्पनीले पनि ट्रस्ट गर्यो।
ट्रस्ट।
So I think in every way I was very very much supported. त्यो अनुरूपको आउटपुट आयो जस्तो पनि लाग्यो। अब बाँकी त हजुरहरूलाई नै थाहा होला।
हामीले हेर्दाखेरि अब मलाई चाहिँ एउटा इन्ट्रेस्टिङ जस्तो एकदम राम्रो पनि देखिरहेको थियो नि त। अनि अब जस्तो नेपालीको पनि हाम्रो डिभिजनहरूमा होइन यसरी नै ब्रोडकास्टहरू यो प्रि म्याच होइन त्यो गर्न सकिन्छ नेपालको ए डिभिजन हुँदाखेरि पनि?
होइन, definitely given the opportunity हामीले अब इनफ्याक्ट योभन्दा अगाडि the last league I remember I did is 2079, जहाँनिर चाहिँ हामीले एउटा I think space 4K भन्ने च्यानल थियो जसको लागि मैले काम गरिरहेको थिएँ एज अ कमेन्टेटर र सँगसँगै प्रि म्याच पोस्ट म्याच पनि गरिरहेको थियौँ। र हाम्रो चाहिँ कस्तो हुन्थ्यो नि, प्रि म्याच त गर्थ्यौँ नै, पोस्ट म्याच पनि हामीले गर्थ्यौँ होइन। अब सानो पोर्सन भए पनि हामीले गर्थ्यौँ, एटलिस्ट एकजनाले लिङ्क गरेर भए पनि गर्थ्यौँ। त्यो किन भनेर भन्दाखेरि चाहिँ तपाईँको त्यो फुटबलको पार्ट नै हो कि, त्यो एउटा अङ्ग नै हो, त्यसबाट चाहिँ तपाईँको बिल्डअप पनि हुन्छ। जस्तै तपाईँलाई गेम हेर्दै गर्दाखेरि गेमप्रतिको एक्साइटमेन्ट बिल्ड गर्ने मेकानिजम हो क्या त्यो। लाइनअप कस्तो आयो, को खेलाडी खेल्दैछ, कस्तो ट्याक्टिक्समा खेल्दैछ, कसको फर्म कस्तो छ, टिमको बारेमा जान्न चाहना हुन्छ नि त।
हजुर।
तपाईँले लाइभ स्कोर मात्र हेरेर अथवा तपाईँको म्याच ट्रेनिङ्स मात्र हेरेर तपाईँलाई बिल्डअप आउँदैन कि। तपाईँले अब प्रिमियर लिगमा पनि हेर्दै गर्दाखेरि जति गेम रमाइलो हुन्छ त्यसको प्री म्याच पनि हेर्न त्यति नै रमाइलो हुन्छ, किनकि तपाईँलाई थाहा हुन्छ एज अ सपोर्टर तपाईँलाई चाहिँ मेरो टिमले चाहिँ के गर्दैछ, कस्तो गर्दैछ, के भइरहेछ भन्ने कुरा थाहा हुन्छ।
रमाइलो हुन्छ।
सो त्यो बिल्डअप पनि यतिकै इम्पोर्टेन्ट हो भन्छु र हामीले त्यो बानी बसाल्नुपर्छ भन्छु। म चाहिँ आफै पनि एज अ ब्रडकास्टर त्यो कुरालाई चाहिँ एकदम कम्पलसरी बनाउनतर्फ लागिरहेको छु, चाहे त्यो वर्ल्ड कप होस् वा ए डिभिजन होस् वा चाहे तपाईँ कुनै एउटा मोफसलको गेम नै किन नहोस्। I remember अब आरआर गोल्ड कप जस्तो टुर्नामेन्ट जाँदाखेरि म प्री म्याच पोस्ट म्याच गराउनै खोज्छु कि। पोस्ट म्याच अलिकति गर्न गाह्रो हुन्छ, पोस्ट म्याच चाहिँ हामीले प्रेजेन्टेसन मात्रै गर्छौँ, तर प्री म्याच चाहिँ गराउन नै खोज्छु, किनकि फुटबल 90 मिनट्सको जति गेम हुन्छ त्यो अगाडिको 30 वा 15 मिनट्सको प्री म्याच पोस्ट म्याच अथवा 1 आवरको प्री म्याच पोस्ट म्याच पनि त्यति नै इम्पोर्टेन्ट भन्छु कि म। किनकि अब तपाईँ पनि एज अ कोच तपाईँले हेर्नुभयो होला, -50 भन्छौँ नि हामी।
कोच
प्रोटोकल भनेको गेममा जसरी बिल्डअप हुन्छ नि, भ्युवर्सको लागि पनि त्यो -50 चाहिँ बिल्डअप हो क्या।
हजुर,
उसलाई पनि खेल्नेले खेल्न रेडी भइरहेको छ भने हेर्ने मान्छेलाई हेर्न रेडी बनाउने मेकानिजम चाहिँ प्री म्याच हो क्या।
अझ इन्ट्रेस्टिङ बनाउनलाई
सो त्यो अगाडिको 50 मिनट चाहिँ बिल्डअप हो क्या गेमको लागि पनि, हेर्ने मान्छेको लागि पनि।
हेर्ने मान्छेलाई
सो त्यो एस्पेक्टमा चाहिँ एकदम इम्पोर्टेन्ट छु भन्छु। र यो चाहिँ अब म आफ्नो मात्रै होइन, धेरै मिडियाजहरूले गरिराख्नु भएको छ आजको दिनमा होइन। नेपालको सबैजसो मिडियाजहरूले जो जति पनि ब्रडकास्ट गर्नुहुन्छ उहाँले एकदमै राम्ररी मेन्टेन गर्नुभएको छ। योभन्दा अगाडि नेसनल लिग जस्तो टुर्नामेन्टमा पनि हामीले प्री म्याचहरू देख्यौँ, which is a good thing. Nepal पनि प्रोग्रेसिभ वेमा सोचिरहेछ है यो विषयमा भन्ने चाहिँ एउटा राम्रो सन्देश हो। And as a broadcaster I'm very happy यो कुरामा चाहिँ।
राम्रो। मलाई एकदम लाग्यो क्या। अब अहिले चाहिँ हाम्रो नेपाली फुटबल जुन अब नेपाली फुटबल यो वर्ल्ड कपसँग वर्ल्ड कप हुँदै गर्दा नेपाली फुटबलको पनि धेरै कुरा आयो कि हामी यो बिचमा सस्पेन्ड भयो एकछिनमा गरौँला, तर वर्ल्ड कप हामी नेपाल कहिले खेल्छौँ या वर्ल्ड कप हामी नेपाल पुग्छौँ भन्ने एकदमै धेरै त्यो कुराहरू आइरहेको थियो क्या। र एज अ कमेन्टर तिमीले आफूले देखेको छ नि जुन वर्ल्ड कप देख्यौ, जुन वर्ल्ड कपको क्वालिटी छ, उनीहरूको देशको जुन तयारी छ होइन, र हाम्रो नेपालको अहिले जुन कन्टेन्टमा चाहिँ हामी के वर्ल्ड कपसम्म पुग्नलाई सक्छौँ त?
अब यसरी अहिले तुरुन्तै सोध्दै गर्दाखेरि चाहिँ अब इम्पोसिबल भन्ने त हुँदै हुँदैन कुनै पनि चिज होइन, तर जुन रियालिटी ग्राउन्डमा हामी बसेर अहिले हेरिरहेछौँ त्यो एकदमै गाह्रो अवस्था छ। तपाईँले आज अब नेपालमा अहिले जुन सिनारियो फुटबल चलिराखेको छ, हामी जिरो मात्र होइन माइनसमा छौँ भन्छु क्या म चाहिँ। किन भन्दाखेरि अब सस्पेन्सन, अहिले सस्पेन्सन अब ब्यान जे भनौँ यसलाई, हामी सस्पेन्सनमा छौँ, हामी जिरोमा आउनै टाइम लाग्छ।
म पनि त्यही भन्छु।
पहिलो कुरा जिरोमा आइसकेपछि जिरोबाट प्लस गर्दै जाने हो। हामी सबैजना चाहिँ ग्रुप भएर, सबैजना एउटै पेजमा रहेर, सबैजना एउटै तपाईँको प्लेटफर्ममा रहेर काम गरेपछि बल्ल हामी चाहिँ अगाडि बढ्छौँ जस्तो लाग्छ। मैले आजको सिनारियो कुरा गरेको।
अब कतिवटा देश अर्को वर्ष होला अथवा कतिवटा कन्ट्रीले खेल्ला, त्यो आफ्नो ठाउँमा छ। सिचुएसनली आफू पर्नुभन्दा पनि आफू चाहिँ कतिको केपेबल छौँ हामी चाहिँ त्यहाँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब साउथ एसियाकै कुरा गर्ने हो भने पनि हामी आजको दिनमा अब 2021को SAFF was the last time we had the SAFF मेन्समा र त्यति बेलाको रनर अप हो हामी, होइन, भारतसँग हामी हारेको थियौँ। र यसो हेर्दै गर्दाखेरि चाहिँ नेपाल चाहिँ साउथ एसियामा दोस्रो टिम हो भन्ने अन्डरस्ट्यान्डिङ छ आजको दिनमा। बट तपाईँले 2021 पछि 2026सम्म आउँदै गर्दा रियालिटी एक्सप्लोर गर्ने हो भने हामी धेरै नै पछाडि परिसकेका छौँ धेरै कन्टेक्समा, किनकि बङ्गलादेशको प्रोग्रेस हामीले देखिरहेछौँ पछिल्लो समय, होइन। पाकिस्तानले एकदमै धेरै डायस्पोराबाट प्लेयर्सहरू ल्याइराख्नु भएको छ, उहाँहरूले पनि आफ्नो अपग्रेड गरिराख्नु भएको छ, त्यो रिसेन्ट फ्रेन्डलिजहरूमा देखिरहेको छौँ हामीले। श्रीलङ्का त्यही बाटोमा छ, होइन। अब भुटानको यदि तपाईँले पछिल्लो समयमा हामी एकदमै क्लोज छौँ भुटानसँग र भुटानसँग एउटा राम्रो डिप्लोमेटिक रिलेसनसिप पनि छ, not only in football but in other ways as well. अनि हामी उहाँहरूसँग त्यो कनेक्सन देख्दै गर्दाखेरि चाहिँ उहाँहरूको पनि युथ लेभलमा, क्लब लेभलमा, not only men's, वुमेन्समा पनि एकदमै रेगुलरली लिगहरू भइरहेको छ, जहाँ चाहिँ हाम्रो नेपाली चेलीहरू चाहिँ उहाँ गएर खेलिराख्नु भएको छ। आज मेन्समा पनि सेम सिनारियो छ। भनेपछि हाम्रो देशमा लिग नभएको 3 वर्ष भयो जमाजमी, होइन। भनेपछि तपाईँको अब कहाँ छौँ त भनेर क्वेसन गर्दा गर्दाखेरि त्यसले नै तुरुन्त देखाउँछ।
देखाउँछ अहिले।
ओन्ली that कि हामीले साफमा खेलेर हामीले उहाँसँग कम्पिट गरेर हेरेको छैनौँ। तर आजको दिनमा हामीले बङ्गलादेश, श्रीलङ्का, भुटान, माल्दिभ्स पनि धेरै पहिलादेखि स्ट्रङ नेसन हो, 2 times champion of SAFF. उहाँहरूसँग खेल्दै गर्ने हो भने हामी, मैले ऱ्याङ्क त भन्न चाहिनँ, तर हामी धेरै पछाडि छौँ। जति हामीलाई सजिलो हामीले सोच्छौँ साफ जस्तो छ भनेर, त्यो साफमा पनि त्यति सजिलो छैन। सो साफबाटै हामी बाहिर निस्किने टाइम लाग्छ भने हामीले एएफसीको कहिले सोच्ने? एएफसीमा हामी अहिलेसम्म हामीले we've not played a single Asian Cup, होइन। त्यो चाहिँ हामीले त्यो हाम्रो एउटा कमी कमजोरी पनि रहेको छ। हामीले पहिला एसियन गेम्स क्र्याक गर्नु पऱ्यो, एसियन टुर्नामेन्ट एएफसी चाहिँ हामीले क्र्याक गर्न जानु पऱ्यो पहिला, त्यसपछि बल्ल वर्ल्ड कप हो, किनकि फेज बाई फेज हुन्छ नि त। हामीले एकैचोटि हामी उद्देश्य के लिनु, उडी छुनु चन्द्र एक भन्दै गर्दाखेरि एकैचोटि चन्द्रमामा जाने त होइन होला, होइन। पहिला स्पेस सटल बनाउनु पऱ्यो, होइन, त्यसपछि रकेट उडाउनु पऱ्यो, उडेर एटमोस्फियरबाट स्ट्राटोस्फियर निस्किनु पऱ्यो, स्पेसमा आएपछि बल्ल ल्यान्डिङ हुन्छ नि त भूमिमा। त्यो हामीले अब चन्द्रमा त छुने हो, छुनुपर्ने हो खास। हामीले छुने कुरामा चाहिँ हाम्रो एम्बिसन त्यही नै हो, कुनै दिन वर्ल्ड कप खेलोस्, यही लाइफ टाइममा हामीले देख्न पाओस् भन्ने त हो नै। तर जुन चाहिँ ग्राउन्ड लेभलमा बसेर कुरा गर्ने हो भने चाहिँ एकदमै गाह्रो छ फेरि त्यो चाहिँ।
त्यो एकदमै गाह्रो छ। अनि अब जस्तो रिसेन्टली एसियाबाट खेलेको उज्बेकिस्तानको हेर्ने हो भने पनि उनीहरू आजभन्दा 25 वर्ष अगाडिको जुन लगानीले उनीहरूले एसियन अन्डर 22 पनि अन्डर 20 च्याम्पियनसिप भएको छ क्या। त्यसपछि उनीहरू वर्ल्ड कपको पाथ भनौँ न त्यो एउटा बिचो बिचोमा जितेको छ क्या। र हामीले त थुप्रो वर्ष भइसक्यो हामीले साफ पनि जितेको छैन। अन्डर एजमा त झन् थुप्रै वर्ष भइसक्यो हामीले साफमा केही पनि रिजल्टै आएको छैन क्या। भनेपछि त्यो त अहिले मलाई नि रिसेन्टली हामीसँग केही पोसिबल त छैन जस्तो लाग्छ। त्यही पनि अर्को एउटा चाहिँ अब अहिले जुन अरू देशले पाकिस्तानले होइन श्रीलङ्काले गरिरहेको जुन उनीहरूको आफ्नो देशको व्यक्ति जुन विदेश गएर बसेको भनौँ न, हामीसँग जुन ब्रिटिस लौरे भनेर गएर बसेको जस्तो हामीसँग अब महिला प्लेयरमा अस्मिता गुरुङ होइन, अब आले, सरी अस्मिता आले हुन्छ, त्यसपछि अरू पुरुषहरूमा पनि हुनुहुन्छ क्या।
आले, अस्मिता
उहाँहरूलाई चाहिँ हामीले एउटा आउने वातावरण र देशबाट खेल्ने वातावरण बनायो भने चाहिँ रिसेन्टली हामी केही रिजल्ट ल्याउन सक्छौँ।
डेफिनेटली। अब अहिले तपाईँले जस्तै पाकिस्तानको इक्जाम्पल दिन्छु मैले। अब उहाँहरूको वेस्टर्न कनेक्सन छ होइन, उहाँहरूको वेस्टर्न कन्ट्रिजहरूसँग उहाँको आफ्नै एउटा प्रकारको कनेक्सन छ। धेरैजना पाकिस्तानी सिटिजन्सहरू चाहिँ युएसमा, युकेमा गएर बसिराख्नु भएको छ अनि त्यो कनेक्सन्स उहाँहरूले एक्सप्लोर गरिराख्नु भएको छ। त्यहाँबाट भनौँ न अब मानिलिउँ कोही एकजना पाकिस्तानी युकेमा गएर बस्नु भएको छ, उहाँको त सेकेन्ड जेनेरेसन त त्यहीँ जन्मिनु भएको भयो। सो उहाँहरूले त्यो नाता लगाएर भए पनि त्यहाँको धेरैजना डायस्पोरालाई लिएर आएर अब नोटेबली अब ओटिस खान जस्तो हाम्रो बट गोलकिपर हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँको फरेनमा गएर खेलिराख्नु भएको र उहाँहरूलाई चाहिँ ल्याउन सकेको पनि सक्सेस देखिरहेको छौँ हामीले। श्रीलङ्कामा हेर्ने हो भने अहिले 3-4 जना अस्ट्रेलियाबाट होइन, तपाईँको चाहिँ स्विडेनमा खेल्ने खेलाडीहरू पनि हुनुहुन्छ, उहाँहरूले ल्याइराख्नु भएको छ भने अब अभियसली हामीले इन्डियामा पनि रिसेन्टली, मोस्ट रिसेन्टली एकजना अस्ट्रेलियन जो चाहिँ कन्भर्ट हुनुभयो होइन, त्यसरी पनि गइराख्नु भएको छ। अब नेपालमा त्यो गर्न मिल्छ मिल्दैन भनेर भन्दै गर्दाखेरि नेपालको आजको रुल्स एन्ड रेगुलेसन्स अनुसार चाहिँ अब डुअल सिटिजनसिप्स अलाउड छैन। अब कुनै एकजना मान्छेले त्यो देशको सिटिजनसिप त्यागेर आएर नेपालको सिटिजनसिप लिँदै गर्दाखेरि चाहिँ उसले कुन लेभलको सेक्रिफाइस गर्नुपर्छ भन्ने पनि हो। मानिलिउँ फर इक्जाम्पल अस्मिता आले चाहिँ अहिले लेस्टरमा खेल्नुहुन्छ, उहाँ तपाईँको चाहिँ इङ्ल्यान्डको अन्डर 19मा खेल्नुहुन्छ अहिले। उहाँ इङ्ल्यान्डबाट नेपालमा आउने हो भने she needs to reject her identity, त्यसपछि नेपालको नागरिक हुन पाउने छ।
युकेको identity
यसमा पनि त्यो पनि प्रोसेस छ। अब तपाईँको कति कुराहरू चाहिँ मिल्नुपर्छ, त्यो अहिले नेपालको ब्युरोक्रेसीले अब त्यो सपोर्ट अब आउने दिनमा गर्ला नगर्ला आफ्नो ठाउँमा छ, तर आजको दिनमा गाह्रै छ होइन।
प्रोसेस।
त्यो क्वेसन्सहरू छ। जस्तै अब केबिन राई मोस्टली न्युपोर्ट काउन्टीमा वेल्समा खेल्नुहुन्छ, शाश्वत राणा होइन जो चाहिँ माल्मोमा खेल्नुहुन्छ स्विडेनमा। सो उहाँहरूलाई हामीले ल्याउन सक्यौँ भने I think त्यो अपर्च्युनिटी छ होइन। किनकि मोस्ट अफ the अब हामीले वर्ल्ड कपकै कुरा गर्ने हो भने जस्तै अब कुरुसाओको कुरा गर्छौँ, कुरुसाओ कसरी वर्ल्ड कप पुग्यो भनेर भन्दा गर्दाखेरि उहाँहरूको इन्टर्नल म्यानेजमेन्ट राम्रो भएर पनि हो, तर सँगसँगै उहाँहरूले डायस्पोरालाई एक्सप्लोर गरेर पनि हो। Curacao being former Dutch colony, त्यहाँ चाहिँ उहाँहरूको कनेक्सन्स छ। काबो भर्डीको कुरा गर्ने हो भने पोर्चुगलबाट भर्खरै मात्र, धेरै पनि होइन, सायद I think 34 years कति भयो जस्तो लाग्छ मलाई, 75 समथिङमा उहाँहरू चाहिँ रिलिज हुनुभएको पोर्चुगलबाट।
1975मा
सो भर्खरै रिसेन्टली फर्म कन्ट्री, उहाँहरूको पोर्चुगल कनेक्सन त अब सेकेन्ड जेनेरेसनमा पनि भेटिन्छ, थर्ड जेनेरेसनसम्म कुर्नै परेन होइन।
पोर्चुगलबाट।
भनेपछि त्यो डायस्पोरालाई एक्सप्लोर गरेर उहाँहरूले चाहिँ त्यसलाई युज गरेर इन अ गुड वे, फेरि है, फेरि not in a invalid way, फिफाको rules and regulations अन्तर्गत रहेर उहाँहरूले चाहिँ त्यसलाई युटिलाइज गरेर उहाँहरू वर्ल्ड कपसम्म पुग्नु भएको छ होइन।
वर्ल्ड कपसम्म
भने हामीले पनि हाम्रो डायस्पोरा अब अघि तपाईँले भन्नुभएको जस्तै हाम्रो ब्रिटनमा अथवा युकेमा एकदमै राम्रो डायस्पोरा छ, युएसएमा एकदमै राम्रो डायस्पोरा छ, युरोपियन कन्ट्रिजहरू हामीले पछिल्लो समय एक्सप्लोर गर्दै जान्छौँ। जस्तै शाश्वतको इक्जाम्पल दिन्छौँ, उहाँको फादर चाहिँ नेप्लिज, अब उहाँ उता गएर बस्नु भएको छ एन्ड एभ्रिथिङ, अब he is eligible to play according to FIFA, पर नेपालको गभर्निङ बडीको अनुसार चाहिँ, नेपाल गभर्मेन्ट अनुसार चाहिँ त्यो सिटिजनसिप अप्लाई नभइसकेको, नभइराखेको अवस्था छ। मोस्ट रिसेन्टली पनि अन्डर 23मा तपाईँ आफै पनि सायद जानुभएको थियो, एकजना प्लेयर चाहिँ नेपाल आएर प्रोसेस नमिलेर उहाँ फर्किनु भयो होइन, उहाँ I forgot the name.
पहिले नमिलेर फर्किनु
भन्दै गर्दा हामीले चाहिँ त्यो सहजीकरण गर्नुतर्फ लाग्नुपर्छ। अब आएको नयाँ सरकारले पनि त्यो बाटो खोलिदिनुपर्छ जस्तो लाग्छ, not in a wrong way, जुन चाहिँ तपाईँको संवैधानिक हिसाबले त्यसलाई चाहिँ नराम्रो हुने गरी होइन, इन अ लेजिट वे होइन।
होइन।
तपाईँले चाहिँ त्यसको पोसिबिलिटिजहरू के कस्तो छ, अभियसली तपाईँको त्यति ओपन बनाउनु हुन्न सिटिजनसिपको लागि एस्पेक्टमा पनि, त्यहाँनिर त्यसको क्राइटेरियाहरू पनि छ, तर if there is a will there is a way भन्छु क्या म। सो त्यो एस्पेक्टमा चाहिँ नयाँ आएको सरकारले पनि त्यसलाई ओपन गराउन सक्नु पऱ्यो, एफएले पनि त्यसलाई लबी गर्न जानु पऱ्यो, किनकि लबी गर्ने लास्टमा एफएले नै हो क्या। एफएले तपाईँको चाहिँ इनिसिएट नगरेसम्म सरकारलाई मतलब पनि हुँदैन होइन।
मतलब
एफएले चाहिँ हाम्रो यस्तो यस्तो सिचुएसन छ, सो यो कुरामा चाहिँ हामीले यो गर्न खोजेको छौँ, यसरी कसरी जान मिल्छ भनेर भन्दा गर्दाखेरि I think there is always a good way when you have a good dialogue.
Good
तपाईँको चाहिँ अर्गनाइजेसन टु अर्गनाइजेसन एउटा राम्रो डायलग रह्यो, राम्रो इन्टरेक्सन रह्यो भने पोसिबल छ।
पोसिबल
श्रीलङ्काकै मैले मोस्ट रिसेन्ट केसहरू हामीले देख्छौँ, कतिजना प्लेयर्सहरू उहाँहरूले कन्भर्ट गराइसक्नु भएको छ। किन भनेर भन्दाखेरि उहाँहरूको एफए र उहाँहरूको चाहिँ गभर्मेन्टसँगको रिलेसनसिप हेल्दी छ।
गभर्मेन्ट
सो हाम्रो अहिले त्यो जुन छैन होइन।
छैन।
सो त्यो एस्पेक्टमा चाहिँ I think we need to work together. त्यो भयो भने चाहिँ हामी पनि कम्पिटेन्ट रहन्छौँ। अब I think 2026को I think somewhere around November बङ्गलादेशमा साफ हुने कुरा छ। अब त्यो हुन्छ हुँदैन त्यो त्यहाँतिर जान चाहिनँ, तर हुने भन्ने पोजिटिभली लिँदै गर्दाखेरि पनि if you going to 2026 SAFF, we are not gonna be the most competent team. त्यो कुरा चाहिँ फेरि म कन्फिडेन्टली भन्न सक्छु।
क्लियर छ। अहिले कन्डिसन पनि त्यस्तै छ। अब हामी अहिले भर्खर पनि कुरा निक्ल्यौँ कि सरकार र हाम्रो एफएबी चाहिँ खासै राम्रो ट्युनिङ देख्दैन क्या। अनि त्यो नदेखिनाले चाहिँ हामीलाई के भइरहेछ भने सबैजना मरिरहेछ क्या, कोचेस, प्लेयर, अलि सस्पेन्ड हुने कुरादेखि लिएर लिगदेखि लिएर सबै कुरामा, महिला फुटबल होस् या पुरुष या युथ या ग्रासरुट लेभलको कुरा गरौँ या सबै ठाउँको फुटबल त फुटबललाई जहाँ हेर्दाखेरि त एकदमै वर्स्ट देखिन्छ यति बेला चाहिँ होइन।
एक्ज्याक्टली
तर नराम्रो समयपछि राम्रो समय पक्कै आउँछ र सरकारले पनि अब हाम्रै सम्माननीय खेलकुद मन्त्रीजीले पनि एउटा वर्ल्ड कपको ट्रफी लिएर चाहिँ एक दिन फोटो हाल्नु भएको थियो र एकदमै त्यो एउटा खुसीको क्षण पनि थियो कि है ल सरकारले पनि त्यो पक्षमा चाहिँ सोचिरहेको छ है, फुटबलको पक्षमा, वर्ल्ड कपको पक्षमा चाहिँ के भनेपछि केही न केही चाहिँ उहाँहरूबाट नै हामीले आश गर्न सकिन्छ यति बेला होइन।
ट्रु होइन, definitely I am very positive about the new government's perception. अब हामीले पनि, म आफै पनि सस्मितजीसँग धेरैपटक प्रोग्राम्सहरूमा देख्दै गर्दै is a very young dynamic leader. उहाँलाई अब लको रुल्स एन्ड रेगुलेसनको एकदमै राम्रो ज्ञान छ। Is been the advocate of तपाईँको अहिले तपाईँको प्रवक्ता पनि हुन्छ सरकारको। उहाँसँग चाहिँ त्यो एउटा राम्रो कम्युनिकेसन स्किल्स पनि छ होइन। मलाई चाहिँ उहाँको अहिले टेन्योर हेर्दै गर्दाखेरि we going in the good direction जस्तो पनि लाग्छ। जस्तै उहाँले पछिल्लो समय एउटा प्रोग्राममा भन्दै गर्नु हुँदाखेरि चाहिँ अब being the education and the sports minister, education र स्पोर्ट्सलाई चाहिँ मर्ज गरेर हामी अब आउने दिनलाई चाहिँ कसरी काम गर्न सक्छौँ भन्ने चाहिँ उहाँले एउटा कुरा भन्नुभएको थियो, which is the necessity आजको दिनमा। स्कुल लेभल र तपाईँको चाहिँ कलेज लेभल्सहरूबाट नै तपाईँले अहिले तपाईँको स्टुडेन्ट्सहरूबाट नै भोलिको खेलाडीहरू प्रड्युस गर्ने हो, होइन?
भोलिको दिन भविष्य तिनीहरू।
र जसले चाहिँ उसको एजुकेसनमा पनि कम्प्लिमेन्ट गरोस्, होइन? त्यसलाई चाहिँ एउटा बोथ वे, एउटा चाहिँ डुवल रिलेसनसिपको रूपमा लान सकिन्छ भन्नुभएको थियो, which am very happy. But आजको दिनमा जुन चाहिँ हामी न्यारेटिभ बनिरहेछ सरकारसँग र सरकार र एफए बिचको जुन कोलिजन हामीले देखिरहेछौँ, त्यहाँनिर चाहिँ I think कता कता बोथ साइडबाट अलिकति हात नखोलिएको कि भन्ने पनि छ। I think अब दुवैजनाले अथवा दुवै साइडको मान्छेले अथवा दुवै अर्गनाइजेसन्सहरूले, गभर्मेन्टल अर नन गभर्मेन्टल दुवै अर्गनाइजेसन्सहरूले चाहिँ मिलेर हातेमालो गरेर नेपाली फुटबलको हकितको लागि लानुपर्छ जस्तो लाग्छ। अदरवाइज हामी यसै पनि एउटा चाहिँ खाल्डोमा छौँ जस्तो लाग्छ अहिले। त्यो खाल्डोबाट उठ्नै पर्न बाँकी छ, त्यो अगाडि दौडिनु त अझै बाँकी नै छ, होइन?
निक्लिनै पर्नेछ। बाँकी
त्यो खाल्डोबाट निस्किनुको लागि नै दुवैजनाले चाहिँ, दुवै पार्टिजहरूले चाहिँ I think सबैजनाले मिलेर काम गर्नुपर्छ लाग्छ। National Sports Council, Education and Sports Ministry, FA, AFC भनौँ, फिफा भनौँ, सबै अर्गनाइजेसन्सहरू चाहिँ एउटै ठाउँमा रहेर नेपाली फुटबलको बेटरमेन्ट सोच्यो भने चाहिँ I don't think त्यस्तो हार्ड छ यो सिचुएसनबाट निस्किनलाई। किनकि हामीले पछिल्लो समय पाकिस्तानलाई, इन्डियालाई सिमिलर सिचुएसन्सबाट गएको देखेको थियौँ, उहाँहरू पनि ब्यान हुनुभएको थियो, होइन?
सस्पेन्ड भयो। हजुर
सो I think Sri Lanka पनि हो, उहाँहरूको त्यो सिनारीयोबाट उहाँहरू निस्किनु भएको छ। They're eligible to play right now. Why? Because त्यो गभर्मेन्टसँगको इन्टरेक्सन, एफएसँगको इन्टरेक्सन र कन्टिनेन्टल बडीहरूको इन्टरेक्सन चाहिँ पोजिटिभ भएको भएर भएको छ। सो हामी पनि त्यो बाटोमा लाग्यो भने धेरै टाइम लाग्छ जस्तो लाग्दैन मलाई। सो त्यो चाहिँ पोजिटिभ हुनु पऱ्यो। अदरवाइज त there is always a way when there is a will, there is a will, there is a way भन्छ नि, त्यस्तै भने जस्तै हामीले गर्न सक्छौँ त्यो कुरा चाहिँ।
हजुर। अब हेर्ने नि मलाई चाहिँ लाग्यो, अब नेपालको क्रेज पनि छ क्या, दर्शकदेखि लिएर क्रेजदेखि लिएर सबै कुरा छ। तर त्यही दर्शक देशको लागि भनेर रङ्गशालामा एकदम देखिन्छ होइन, तर त्यही दर्शक हामीले गोल्ड कपमा पनि देख्छौँ होइन, गोल्ड कपहरूमा जहाँ छ लोकल गोल्ड कपहरूमा पनि मजाले देखिन्छ। तर त्यही दर्शक लिगको टाइममा चाहिँ हामी रङ्गशालामा र एन्फामा खासै भेट्दैनौँ, एकदम कमैमा, एकदम कम मात्रामा, त्यसको दाँजोमा एकदम कम मात्रामा होइन। जस्तो अहिले नेपालको भ्युवर्स हेर्ने भने पनि राति 12 बजे 12:45को म्याचमा पनि हामी नेपाली फुटबल मजाले हेरिरहेको छौँ क्या, वर्ल्ड कप मजाले हेर्नु चाहिँ त्यो क्रेज हो नि त, फुटबलप्रतिको माया र क्रेज छ नि त। तर हामीले त्यसलाई अझै पनि यो तरिकाले एउटा राम्रो तरिकाले न लिगमा ल्याउन सक्यौँ र त्यसको जुन मायाले जुन हुने एउटा इन्भाइरोमेन्ट हुन्छ नि, किनकि जति दर्शक धेरै भयो उति स्पोन्सर हुने हो नि त। जस्तो हामीले अहिले क्रिकेटमा देख्छौँ, जति दर्शक अझै खासै मैले हेर्ने हो भने त फुटबलभन्दा कमै होला जस्तो लाग्छ क्रिकेटको अझै होइन, तर पनि फुटबलमा त्यत्रो धेरै क्रेज छ, तर हामीले त्यस्तो फुटबलमा स्पोन्सर ल्याउन सकेका छैनौँ क्या होइन।
ट्रु।
अब त्यसमा
सो यो चाहिँ तपाईँले भन्दै गर्दा मलाई एउटा कुरा चाहिँ मैले पछिल्लो समय पनि भनिराखेको छु, हामीले दर्शक बिल्ड गर्ने भन्दा पनि हामीले चाहिँ कम्युनिटी बिल्ड गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। दर्शक भनेकै अब जो चाहिँ स्टेक होल्डर हो उही नै दर्शक हो, होइन?
क्लबहरूले
तपाईँले डटमनमा देख्नुहुन्छ भने डटमनको जुन सानो पपुलेसन छ त्यहाँ चाहिँ तपाईँको उहाँहरूको सिग्नल इदुना पार्क भनेको 70-75 थाउजन्डको स्टेडियम हो, होइन?
हजुर
उहाँहरूको सिटी नै सायद 2/3 भन्दा माथि कि इन्टु 2 टाइम्स 3 टाइम्स मात्र छ कि, धेरै छैन कि उहाँहरूको डटमनको पपुलेसन पनि, बट सिङ्गो सिटी नै क्लबप्रति डेडिकेटेड छ।
गेम हेर्न जान्छ
यहाँनिर त्यो पोइन्ट इन कन्टेक्स्ट चाहिँ त्यो तपाईँको चाहिँ हामीले त्यो कम्युनिटी बिल्ड गरेर कम्युनिटीलाई स्टेक दिन सक्यौँ भने I think त्यो अझै बढी लगाव हुन्छ जस्तो लाग्छ। अब you coming from Sindhupalchok, तपाईँले सिन्धुपाल्चोकको जनतालाई तपाईँको क्लब हो है यो, तपाईँको स्टेक छ है यहाँनिर, तपाईँको लागि हामी हो र हाम्रो लागि तपाईँ हो भन्ने एउटा चाहिँ कनेक्सन देखाउनु भयो भने सिन्धुपाल्चोकको जनताले पनि भोलि गएर तपाईँ सिन्धुपाल्चोक बी खेल्दै गर्दा, सी खेल्दै गर्दा, सीबाट बी आइसकेपछि उहाँहरूलाई कनेक्सन फिल हुन्छ।
भन्ने तपाईँ कनेक्सन
अब यहाँनिर अर्को एउटा कम्प्लिकेटेड केस के छ भन्दाखेरि काठमाडौँमा भएको मेजर फुटबलिङ क्लब्सहरूको चाहिँ कम्युनिटी बिल्डअप कसरी गर्ने भन्ने कुरा चाहिँ क्वेसन नै छ।
अझै पनि
त्यसमा अब I think त्यो एउटा सफिस्टिकेटेड क्वेसन हो, त्यसलाई अब ह्यान्डल गर्नको लागि क्लबहरूले पनि त्यत्तिकै मेहनत गर्नुपर्छ जस्तो लाग्छ। किनकि पहिला पहिला चाहिँ क्लोज प्रोक्सिमिटीमा ग्राउन्ड्सहरू र के अरे क्लब्सहरू बनाउँदै गर्दा मानिलिउँ आरसिटी यतापट्टि थियो, त्यहाँको 200 मिटर पर एनआरटी छ, एनआरटीको यतापट्टि सङ्कटा छ, होइन?
त्यहाँबाट उता मच्छिन्द्र छ।
सो त्यो हुँदा त्यहाँ हुँदा मच्छिन्द्र छ, होइन? त्यहाँ अब अहिले भन्दै गर्दाखेरि तपाईँको महावीर पनि त्यही नजिकै थियो, होइन?
पहिला अझ सीमा छ अहिले पनि।
सो मोरलेस सबैजना चाहिँ तपाईँको त्यही क्लोज प्रोक्सिमिटीमा हुँदै गर्दाखेरि चाहिँ उहाँहरूले कम्युनिटीलाई कसरी एक्टिभेट गर्ने भन्ने चाहिँ उहाँहरूको क्वेसन रहन सक्छ।
तर यसको एन्सर चाहिँ मानिलियो हामीले लन्डनमा सायद 30-40वटा क्लब होला। उहाँहरूले जस्तै मानिलिउँ लन्डनमा भन्दा पनि तपाईँको अब let's say for example एउटा तपाईँको क्लबको इक्जाम्पल दिन्छु मैले, डन्डी युनाइटेड र डन्डी एफसी। डन्डी युनाइटेड र डन्डी एफसी चाहिँ यस्तो दुईवटा क्लब्सहरू हो, उनीहरूको स्टेडियम चाहिँ 20 मिटर कि 25 मिटरको रोडले वरपर राखेको छ कि, तर दुवै टिमको तपाईँको गेम आइदर अफ the स्टेडियम्समा हुँदै गर्दाखेरि उत्तिकै एटेन्डेन्स हुन्छ क्या।
फरकमा छ। ए ए
त्यो डन्डी भन्ने सिटीमा जति पनि मान्छे छ त्यो दुई भागमा बाँडिएको छ क्या।
बाह्र
the question is त्यो सिटी चाहिँ कतिको डेडिकेटेड छ तपाईँको फुटबलको लागि।
फुटबलको लागि
त्यो सिटी डेडिकेटेड भइसकेपछि त तपाईँको कम्युनिटी ग्रुप्सहरू त आफै छुट्टिहाल्छ नि। तपाईँ अब मानिलिउँ let's West London भनेको त त्यो अहिले मेडअप राइभलरी भन्छु होइन, आर्सनल चाहिँ पहिला अर्को साइड अफ the लन्डनमा थियो। जस्तै मर्सीसाइडको इक्जाम्पल दिन्छु मैले, मर्सीसाइडमा अब लिभरपुल र एभर्टन भनेको त एकदम तपाईँको स्ट्यान्ली पार्क भन्ने एउटा पार्कले मात्र छुट्याएको, अदरवाइज त तपाईँको धेरै एक्ज्याक्टली अब क्लबको भनौँ न एक हिसाबले हेडक्वार्टर चाहिँ भनौँ न त्यति फरक छैन उहाँहरू।
एभर्टन छुट्याएको छ। 46 मिटरै कति छ जस्तो लाग्छ मलाई त्यस्तो।
तर एभर्टनको गेम हुँदै गर्दाखेरि लिभरपुलको मान्छे त्यति नै गरेर हेर्न जानुहुन्छ, लिभरपुलको गेम लिभरपुलको स्टेडियममा गेम हुँदै गर्दाखेरि एभर्टनको मान्छेहरू नै त्यतिकै क्यापेसिटीमा आउनुहुन्छ।
हुन्छ त्यति नै
भनेपछि त्यो होल सिटी नै त्यसमा डुबेको छ नि त।
डुबेको छ।
त्यही भएर तपाईँको चाहिँ I think त्यसको एन्ड प्रडक्ट निस्केको। हाम्रो यहाँ क्वेसन चाहिँ के छ भन्दाखेरि मान्छे आएन भन्दाखेरि हाम्रो सिटीमा हामीले चाहिँ हाम्रो काठमाडौँ सिटीमै भनौँ न अथवा त्यो काठमाडौँ सिटीको 5-7 किलोमिटर रेडियसभित्र चाहिँ हामीले फुटबललाई कतिको एक्टिभेट गऱ्यौँ त, कतिको उहाँहरूलाई चाहिँ हामीले इन्टेक गरायौँ त, कतिको हामीले उहाँहरूलाई चाहिँ इङ्गेज गरायौँ त फुटबलमा।
इङ्गेज गरायो।
मान्छे त नभएको होइन नि काठमाडौँमा, काठमाडौँमा मान्छेको सायद नेपालमा कुनै पनि सिटीभन्दा बेसी छ।
होइन होइन छ।
भनेको हामीले एक्टिभेट गराउन जानेनौँ। सायद क्लब्सहरूले पनि काम गर्नुपर्छ यो विषयमा, तपाईँले तपाईँको कम्युनिटी बिल्डअप गर्नुपर्ने छ होइन। अब यहाँ हामीले नगरेको पनि होइन, हामीले धेरैवटा क्लब जस्तै ललितपुरमै यहीँ हुँदै गर्दाखेरि पनि धेरैवटा क्लब्सहरूले चाहिँ तपाईँको लोकल क्लब्स लोकल बडिजहरूलाई चाहिँ इङ्गेज गराएर तपाईँको अब मर्चेन्डाइजदेखि लिएर धेरैवटा कुरा दिएर तपाईँको चाहिँ उहाँहरूले इङ्गेज गराउन खोजिराख्नु भएको छ होइन। र त्यो एस्पेक्टमा नि मिहिनेत गरिराख्नु भएको छ। तर त्योभन्दा नि इजियर र बेटर वे चाहिँ आजको दिनमा के देख्छु मैले भन्दाखेरि चाहिँ तपाईँ अब let's चाहिँ एबिसीमा अब बी र सीमा तपाईँले चाहिँ क्लब्सहरू लिँदै गर्दाखेरि तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको क्लब्सहरू आइरहेको छ। सिन्धुपाल्चोक भनौँ, झापा भनौँ, सबै उहाँहरू चाहिँ आफ्नो कम्युनिटीबाट आफ्नो ठाउँबाट इङ्गेज भएर आउँदै गर्दाखेरि त्यो इन्टायर कम्युनिटी नै त्यो क्लबको सपोर्टमा हुन्छ कि।
छापायो
मानिलिउँ अब तपाईँको पोखराको एउटा कुनै क्लब आउँदैछ भने पोखराको टिम नै तपाईँको चाहिँ पोखराको इन्टायर कम्युनिटी नै त्यो सपोर्टमा लाग्छ होइन।
कम्प्युटर
धनगढीको त्यस्तै छ। अब हामीले विभिन्न फ्रेन्चाइज मोडलमा हुँदै गर्दाखेरि हामीले त्यसको इक्जाम्पल दिन्छौँ।
फ्रेन्च
हुन त हामीले आजको दिनसम्म होम एन्ड अवे गराउन सकेको छैनौँ, तर होम एन्ड अवे गराउन सक्यौँ भने त्यो सायद अब काठमाडौँ सेन्ट्रिक नै भयो भने त अभियसली तपाईँको काठमाडौँको मात्रै क्राउड आउने भयो नि त, एज सिम्पल एज that, त्यसमा कुनै पनि रकेट साइन्स छैन।
सकेको छैन, त्यो देखिन्छ मान्छे सिम्पल
तर तपाईँले त्यो फुटबल म्याचलाई तपाईँले बाहिर लान सक्नुभयो भने I think त्यो क्राउड नै देखिन्छ जस्तो लाग्छ। एज I remember Manang Marsyangdi क्लबले 3टा गेम चाहिँ पोखरामा खेलेको थियो एज अ होम ग्राउन्ड 2078को सिजनमा होला, 77 78 मध्ये एउटा सिजनमा होइन। सो त्यो टाइममा चाहिँ पोखराको ग्राउन्डमा हुँदै गर्दाखेरि मनाङको लागि आउने सपोर्ट काठमाडौँमा आउने सपोर्टभन्दा बेसी नै थियो, एज सिम्पल एज that. किनकि तपाईँलाई स्टेक फिल हुन्छ नि त, ओके यो मेरो क्लब हो, मैले सपोर्ट गर्न जानुपर्छ यसलाई।
मेरो क्लब
त्यो एउटा चाहिँ स्टेक चाहिँ दर्शकलाई पनि दिनुपर्छ जस्तो लाग्छ। र हामीले अहिले मानिलिउँ कुनै पनि अब एबिसिडी कुनै पनि एउटा क्लब काठमाडौँको किन सपोर्ट गर्न आएन भन्दाखेरि तपाईँले कम्युनिटी नै बिल्ड गर्न जानु भएन भन्ने मेरो एन्सर रहन्छ। कति क्लबले गरी पनि राख्नु भएको छ। अब जस्तै पहिला अब पावर हाउसेस क्लबहरू हामीले जहिले पनि थ्री स्टार र मनाङको नाम लिन्छौँ होइन। थ्री स्टार र मनाङको आफ्नै कम्युनिटी पहिलादेखि नै छ उहाँहरूको, अहिले पनि छ, नभएको होइन।
अहिले भन्छ
अब कोही अलिकति छुट्नु भयो होला अथवा आउनुभयो होला, तर उहाँहरूको आफ्नै कम्युनिटी छ। अब क्लबको पर्फर्मेन्स अलिक तलमाथि हुँदै गर्दाखेरि I guess त्यो अलिकति तलमाथि भएको पनि छ सपोर्ट पनि, तर उहाँहरूको आफ्नै कम्युनिटी छ।
तलमाथि
र सबैभन्दा ठुलो कम्युनिटी भएको दुईवटा फ्यान ग्रुप्सहरू चाहिँ मनाङ र थ्री स्टारकै हो, which is called नेपालको क्लासिको, नेपाल क्लासिको भन्थ्यौँ हामी होइन।
क्लासिक नेपाल क्लासिक
अहिले आजको दिनसम्म पनि त्यही छ। अहिले कुनै पनि अरू क्लबको त्यो राइभलरी बिल्डअप भएको देख्दिनँ म। चर्च बोइज र मानिलिउँ मच्छिन्द्रको अलिकति हो कि भन्ने पछिल्लो समय चाहिँ देखिन थालेको छ, बट त्यो प्रकारको राइभलरी चाहिँ बिल्ड भएको छैन। किन पनि भन्यो भन्दाखेरि क्लब क्लब मात्र राइभलरी फिल गरेर भएन, कम्युनिटी र कम्युनिटीले पनि राइभल फिल गर्नु पऱ्यो नि त एकअर्कालाई होइन।
होइन, कम्प्लेन गर्नुपर्छ।
तपाईँको खुमलटारमा भएको अथवा ललितपुरमा भएको चर्च बोइजको कम्युनिटीले चाहिँ तपाईँको असनमा भएको मछिन्द्रको मान्छेहरू चाहिँ these are my rivals भन्ने फिल गर्यो भने बल्ल ग्राउन्डमा आउँछ नि त, होइन?
ग्राउन्डमा आउँछ।
तपाईँको ब्युनोस एरेसमा बोका जुनियर्स रिभर प्लेटको गेम हुँदै गर्दाखेरि
त्यो त बल
मैले इक्जाम्पल त्यही दिन खोजेको कि तपाईँको त्यो राइभलरी हुनु पऱ्यो कि राइभलरी फिल गर्नु पऱ्यो। त्यो राइभलरी जगाउनुको लागि क्लबले आफैले पनि काम गर्ने, फेरि त्यो एनिमोसिटी, त्यो हेट बिल्ड गरेर होइन कि हेल्दी राइभलरी फेरि जुन चाहिँ तपाईँको एउटा हेल्दी, तपाईँको चाहिँ एकदमै प्योर ग्रिन राइभलरी भनौँ, त्यो राइभलरी चाहिँ बिल्ड गर्नु जरुरत छ, जुन हामीले गरिरहेको छैनौँ।
त्यो 90 मिनट्सको
एज सिम्पल एज that. त्यो चाहिँ कसैले पनि दुःख मन नमानिकन आफूले चाहिँ मनमा हात राखेर मैले गरेँ कि गरेन भने आफैलाई क्वेसन सोध्नुभयो भने त्यसको एन्सर आउँछ जस्तो लाग्छ।
त्यो चाहिँ काठमाडौँ क्लब, किनकि अब धेरै जस्तो काठमाडौँभित्रै यो भ्यालीभित्रै नै क्लब धेरै भयो नि त। बाहिरबाट आएको त हातमै गर्न सकिन्छ, औँलाभित्र अहिले गर्न सकिन्छ केही क्लबहरूमा चाहिँ। त्यहाँदेखि बाहिरबाट आएको क्लब मात्रै त्यो बी र सीमा मात्र छ क्या, ए अहिलेसम्म पुगेको पनि छैन।
अहिले तपाईँको सी क्वालिफायर्समा पनि देख्छु म कति बेला होइन, सी क्वालिफायर्सको कुनै एउटा जिल्लाको टिम आएर खेलिरहेको छ भने एकदमै राम्रो क्राउड हुन्छ क्या एन्फामा। किन भन्दाखेरि त्यो जिल्लालाई सपोर्ट गर्न आएको, त्यो क्लबलाई सपोर्ट गर्न आएको हुन्छ नि। जस्तै अब मानिलिउँ सिन्धुपाल्चोक भनौँ अथवा ऊ भनौँ, झापाकै भनौँ, झापाकै मान्छेहरू पनि काठमाडौँमा धेरैजना हुनुहुन्छ नि त। ए झापाको टिम खेल्दैछ है भनेर भन्दाखेरि काठमाडौँमै बस्ने झापाको धेरैजना मान्छेहरू पनि आएर ए झापालाई सपोर्ट गर्नुपर्छ भन्ने कम हुनुहुन्छ अहिले, तर त्यसलाई बिल्ड गर्न मिल्छ भन्नु खोजेँ। किनकि त्यो प्रमोसन सायद अलिकति जति चाहिने त्यति भएन होला, नगर्नु नै भएको त होइन, तर जति जुन स्केलमा जानुपर्ने उहाँले गर्न पाउनु भएन होला, गर्न सक्नु भएन भन्दिनँ म, गर्न पाउनु भएन होला भन्छु म। किनकि गर्न चाहनु र गर्न सक्नुमा फेरि डिफ्रेन्स छ। किनकि अब रिसोर्सेसको कुरा आउँछ, तपाईँको चाहिँ म्यानेजमेन्टको कुरा आउँछ, तपाईँको मनीको कुरा आउँछ। सो अब थाहा नभएको त होइन होला उहाँहरूलाई, अभियसली जसलाई पनि फुटबलमा इन्ट्रेस्ट छ उहाँहरूलाई थाहा छ नै होला, तर ड्यु टु फाइनेन्सियल एस्पेक्ट चाहिँ उहाँहरूले प्रमोट गर्नु पाउनु भएको छैन होला। त्यो प्रमोसन भइसकेपछि चाहिँ मान्छेहरू चाहिँ ग्राउन्डमा आइसकेपछि त्यो ग्राउन्डले नै त्यो रेभेन्यू चाहिँ रिजेनेरेट गरिरहेको छ क्या। सो त्यो एस्पेक्टमा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ मलाई।
अब अलिकति त्यो मलाई ठ्याक्क अब सरकारको कुरा निक्लेको थियो हामीसँग होइन, अब बालेन हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले उहाँले पनि ठ्याक्कै एउटा पोस्ट हाल्नु भएको थियो, मेरो फेभरेट देश चाहिँ
वर्ल्ड कपमा छैन भनेर भन्नुभएको थियो।
त्यो अभियसली आफ्नो देशको लागि कुरा गर्नुभयो, नेपालको लागि होइन। अब केही समय अगाडि म आफू पनि फुटबल खेल्दाखेरि स्कुल पढ्दाखेरिको मायज कप, कोकाकोला क्लब होइन त्यति बेला हुन्थ्यो र त्यति बेला काठमाडौँको स्कुलहरूले चाहिँ प्रायः खेल्ने प्लेयरहरूलाई स्कलरसिप दिएर राखिराख्नु भएको थियो क्या। त्यो एउटा कपको लागि भए पनि स्कलरसिप दिएर पढाएर त्यो एउटा कप जित्नको लागि पनि स्कुल लागि पर्थ्यो क्या। अनि अब अहिले रिसेन्टली हेर्ने भने स्कुल गेमहरू नभएको, अब स्कुलभित्र त गरेको देखिन्छ, तर एउटा नेपालभरि त्यति बेला चाहिँ नेपालभरि जिल्लाको एउटा खेल्दै त्यहाँ पार्टिसिपेट गरेर जिल्लाबाट एउटा टिम जो फर्स्ट हुन्थ्यो उसले रिप्रेजेन्ट गर्थ्यो काठमाडौँ आएर होइन। काठमाडौँभित्र चाहिँ कतिवटा अलिक बेसी थियो काठमाडौँभित्रलाई, नत्र सिन्धुपाल्चोकबाट एउटा स्कुल, अब काभ्रेबाट एउटा स्कुल, दोलखाबाट एउटा स्कुल भनेपछि लगभग लगभग त्यो 45वटा त्यति बेला 40-45 र कतिवटा त्यो एन्फाले त्यो जिल्लाहरू जुन होइन आफ्नो उसमा थियो त्यो प्लस अनि काठमाडौँको स्कुलहरू हुन्थ्यो क्या। अनि जित्नु त धेरै जस्तो काठमाडौँको स्कुलले जित्थ्यो, कुनै कुनै बेला बाहिर जिल्लाले लगाएको छ होइन। तर त्यो बेलामा एकदम त्यो काठमाडौँमा त्यो एउटा त्यो एन्फाभित्रको त्यो चामै छुट्टै थियो क्या। कुनै बेला च्यासलमा पनि भयो त्यो टुर्नामेन्ट होइन, त्यति बेला स्कलरसिप दिएर पढाइन्थ्यो क्या। र अहिले खासै मैले बच्चाहरूलाई कुनै स्कुलमा स्कलरसिप दिएर पढाएको र कलेज टुर्नामेन्टहरू भएको, त्यसले गर्दा पनि एउटा जुन बेलामा त्यो फुटबललाई माया हुनुपर्ने जोस जाँगर हुने टाइममा टुर्नामेन्ट नभएपछि त यसै खस्किने भयो, कसैलाई इन्ट्रेस्टै नहुने भयो। भनेपछि अब आउने जुन अहिले सरकारले जुन एउटा प्लान गर्दै हुनुहुन्छ नि, जस्तो लाग्छ मलाई स्कुलबाट नि स्कुलको टुर्नामेन्टहरू चाहिँ धेरै हुनु पऱ्यो क्या। अन्डर एज, अन्डर 13, अन्डर 14, अन्डर 15 भनेपछि यो सबै स्कुलभित्र पर्छ नि। अनि त्यो टुर्नामेन्ट धेरै हुँदाखेरि चाहिँ स्कलरसिप स्कुलले पनि प्रोभाइड गर्छ, राम्रो प्लेयरलाई त ऊ जित्नुपर्छ स्कुलले, आफ्नो ब्रान्डिङ पनि भयो। त्यो त्यति बेला त न्युज आजकल त डिजिटल मार्केटै छ होइन, तपाईँको ठ्याक्क पोस्ट आएको बित्तिकै को फर्स्ट भयो त या को जित्यो त भनेपछि त्यो कुराले स्कुललाई नै एकदम माथि ल्याउँछ नि त, कलेजलाई स्कुललाई। भनेपछि त्यो टुर्नामेन्टलाई फोकस गऱ्यो भने चाहिँ हामी अबको भविष्य चाहिँ बिस्तारै त्यसमा रन गर्ने देखि सकिन्छ।
होइन, डेफिनेटली। अहिले अलिकति टेन्डेन्सी चाहिँ कस्तो पनि देखिरहेको छु मैले भन्दाखेरि चाहिँ स्कुलहरूको उहाँहरूको जुन प्रेफरेन्स भनौँ त्यो चाहिँ लङ टर्म डेभलपमेन्ट भन्दा पनि उहाँहरूको चाहिँ स्कुलको एडभर्टाइजमेन्ट कतिको गर्न सकिन्छ। टुर्नामेन्टमा पार्टिसिपेट गर्दाखेरि त तपाईँको चाहिँ स्कुल पार्टिसिपेट गर्ने खेल्नको लागि मात्र होइन, उसको स्कुलको कतिको प्रमोसन हुन्छ भन्ने हिसाबले उसले त्यो मोनिटरी रिटर्नको हिसाबले सोच्छन् क्या। अनि त्यो हुँदै गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँले अब स्कलरसिपमै तपाईँले बच्चा राख्नु भएको छ भने पनि उसलाई चाहिने प्रपर ट्रेनिङ, उसलाई चाहिने प्रपर सपोर्ट, उसलाई चाहिने proper buildup to the tournament। मानिलियो एउटा तपाईँको एक महिनाको टुर्नामेन्ट छ भने उसलाई एटलिस्ट 1-2 विक्सको बिल्डअप चाहिन्छ भनेर भन्छौँ हामी।
बिल्डअप चाहिन्छ।
तर अब टुर्नामेन्ट हुन लागेको छ, टुर्नामेन्टको 2-3 दिन अगाडि मात्र ल ल ल जानुहोस् खेल्नुहोस्, हाम्रो लोगो चाहिँ देखिनुपर्छ है भन्ने टाइपको टेन्डेन्सी कुनै पनि स्कुल वा कलेजको भयो भने चाहिँ I think त्यो टुर्नामेन्ट हुनु र नहुनुको केही औचित्य छैन। किनकि उसलाई त्यो टुर्नामेन्ट किन गरिएको हो भन्दाखेरि त्यो खेलाडी चाहिँ बिल्डअप होस्, त्यो खेलाडीले प्लेटफर्म पाओस् भनेर हो। अब त्यो खेलाडीले बिल्डअपै गर्नु पाएको छैन त्यो टुर्नामेन्टमा भने त्यसको औचित्य नै भएन।
भयो।
अब हुन पनि यहाँ धेरैवटा स्कुल्सहरू एक्टिभली लागेर, अब जस्तै मैले रिसेन्टली भर्खरै देखेको, I would like to take the name of NSFL भन्ने टुर्नामेन्ट हुन्छ एउटा, जसले चाहिँ तपाईँको एकदम सात आठवटा स्कुल्सहरू हुनुहुन्छ जो चाहिँ एक्टिभली लागेर अब तपाईँको I think Sunday league जस्तै फर्मेटमा उहाँहरूले चाहिँ टुर्नामेन्ट गराइराख्नु भएको छ विभिन्न स्कुलको।
हजुर।
म स्कुलको नाम त लिन चाहिनँ, बट धेरै जसो स्कुल्सहरू चाहिँ उहाँहरू चाहिँ आफ्नै ग्राउन्ड भएको, आफ्नै स्कुलमा कम्पाउन्डमा चाहिँ फुटबल ग्राउन्ड्सहरू भएको स्कुल्सहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ पार्टिसिपेट गरिराख्नु भएको छ। अब त्यो प्रकारको सन्डे लिग टुर्नामेन्ट्सहरूले गर्दाखेरि चाहिँ बरु सपोर्ट हुनसक्छ, किन भन्दाखेरि ऊ एक्टिभली लागिराख्ने भयो। अब 3-4 मन्थ्स लामो तपाईँको टुर्नामेन्ट भयो भने त्यो खेलाडी एक्टिभली ट्रेनिङ पनि गरिरहेको छ, ट्रेनिङ गर्दा गर्दै उसले टुर्नामेन्ट्समा पर्फर्मेन्स पनि गर्न पाउँछ। पर्फर्मेन्स गरिसकेपछि उसलाई भोलि गएर कुनै टिमले पिकअप गर्न सक्छ भने भोलि गएर तपाईँको चाहिँ कुनै एउटा नेसनल साइडले उसलाई अथवा चाहिँ कुनै पनि क्लबले उसलाई चाहिँ सपोर्ट गर्न सक्छ भने त्यहाँ एउटा प्लेटफर्म पनि हुन्छ, त्यो स्काउट गर्ने ठाउँ पनि हुन्छ र ओभरअल बिल्डअप पनि राम्रै हुन्छ जस्तो लाग्छ, होइन?
हुन्छ।
सो अब धेरैवटा स्कुल्सहरूले त अहिले जुन मैले नाम लिँदै गर्दा उहाँहरूको आफ्नै एकाडेमी पनि स्कुलमा छ, उहाँहरूले एउटा नाम राखेर, होइन, थन्डरबोल्ट्स भन्ने नाम राखेर उहाँहरूले चाहिँ आफ्नै एकाडेमी पनि गरिराख्नु भएको छ, विदेशी कोच लिएर आएर ट्रेनिङ गराएर, which is a very good thing।
के ठन्डा राख्नु भएको छ।
अब त्यो प्रकारको मोडलमा यदि काम गर्न सक्छ कुनै पनि स्कुलले भने that is an example भन्छु कि म।
उहाँले सिक्वाली पनि खेल्नु भएको थियो, टर्न खेल्नु भएको
सिक्वाली पनि खेल्नु भएको छ थन्डरबोल्ट्सलाई लिएर, होइन? सो I think त्यो मोडलमा गयो भने चाहिँ I think त्यो एउटा लङ टर्म डेभलपमेन्ट हुन्छ। हाम्रो चाहिँ स्कुल र कलेजेसहरू पनि short term ROI, return on investment के छ भनेर इभ्यालुएट गरेर प्रमोसन मात्रै गरेर मेरो स्कुलको नाम मैले चाहिँ टुर्नामेन्टमा राखेर बरु म चाहिँ एडमिसनमा म त्यहाँबाट पैसा उठाउँछु भन्ने मेन्टालिटी गर्नुभयो भने चाहिँ त्यो कदापि तपाईँको डेभलपमेन्ट हुँदै हुँदैन।
छ भने के पनि हुँदैन हुँदैन।
त्यो नगरे पनि केही फरक पर्दैन भन्छु म चाहिँ। तर होइन, मैले स्कुलमा चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ football is important thing, यसमा चाहिँ मैले मेरो स्टुडेन्ट्सहरूलाई चाहिँ ट्रेनिङ गराउनु पर्छ, प्रपर फेसिलिटेसन, इन्फ्रास्ट्रक्चर र प्रपर कोचिङ दिनुपर्छ भन्ने हिसाबले सोच्नुभयो भने चाहिँ I think त्यसको डिरेक्ट रिटर्न चाहिँ नेसनलाई रहन्छ। किनकि कुनै पनि देशको ब्याकबोन भनेको education system, the way it works भन्ने हो। तपाईँले जापानको इक्जाम्पल दिनुहुन्छ भने जापानको इन्टायर फुटबल टिम बिल्डअप भएको उहाँहरूको स्कुल चाहिँ युनिभर्सिटिजबाट हो।
स्कुल
आजको दिनसम्म पनि हामीले जापानलाई ब्लू सामुराई भनेर चिन्छौँ। त्यो ब्लू कलर चाहिँ उहाँहरूको फर्स्ट टाइम उहाँले इन्टरनेसनल पार्टिसिपेसन गर्दाखेरि कुनै एउटा युनिभर्सिटीको जर्सी हो त्यो ब्लू कलरको, किनकि जापानको फ्ल्यागमा त रेड र व्हाइट मात्रै छ, त्यहाँ ब्लू त छैन।
जर्सी वाइट र वाइट छ।
हामीले ब्लू सामुराई भनेर चिन्छौँ। सो युनिभर्सिटिज लेभल्सबाट, उहाँहरूको चाहिँ करिकुलमबाट अथवा एक्स्ट्रा करिकुलर एक्टिभिटिजबाट, स्कुलबाट नै त्यो मेकानिजम छ कि उहाँहरूसँग ग्राउन्डहरू पनि त्यतिकै फेसिलिटेसन गर्नुभएको छ स्कुल्सले र गभर्मेन्टले पनि त्यो एज ग्रुपलाई केटर गर्नको लागि हो।
हजुर।
त्यही एज ग्रुपबाट चाहिँ तपाईँहरूको बच्चाहरू निस्किँदै भोलि गएर नेसनलसम्म खेल्ने हो। आजको दिनमा शिक्षा मन्त्री र खेलकुद मन्त्री एउटै हुँदै गर्दाखेरि, एउटै मिनिस्ट्रीको हुँदै गर्दाखेरि Honourable Minister of Youth and Sports, अहिले त एजुकेसन एन्ड स्पोर्ट्स भन्नु पऱ्यो, मिस्टर सस्मितजी, उहाँलाई भन्दै गर्दाखेरि चाहिँ त्यो भिजन चाहिँ उहाँले देखाउनु भएको छ।
एजुकेसन हजुर। छ।
त्यसलाई एक्टिभली तपाईँको युजमा ल्याउनेको लागि चाहिँ I think स्कुल्सहरूसँग पनि र कलेजेसहरूसँग र युनिभर्सिटिजहरूसँग पनि उहाँहरूको चाहिँ एउटा राम्रो मेकानिजम रेडी भयो भने अभियसली नेपालले पनि त्यो मेकानिजम पाउँछ र आउँदो 5-10 इयर्समा त्यसको इफेक्ट देखिन थाल्ला कि भन्ने चाहिँ, थाल्ला कि भनेको चाहिँ त्यो हुन्छ पनि, त्यो हुन्छै भन्ने पनि छैन, होइन?
थाहा रिसेन्टली चाहिँ केही देखिँदैन तर
त्यसलाई चाहिँ त्यो त एउटा प्रोबेबिलिटीको गेम हो त्यो आफैमा, होइन? सो त्यो एस्पेक्टमा चाहिँ हामीले चाहिँ त्यो एउटा होप चाहिँ देखेको छौँ त्यसरी जाने हो भने चाहिँ।
देखेँ। अब केही अब हामीले अगाडि पनि एउटा तिमी आफै पनि एन्फा ब्याचमा बसेको छौ अन्डर एजमा होइन, र त्यो अन्डर एजमा त्यति बेला धरान, बुटोल र काठमाडौँ यही तिन ठाउँमा चाहिँ त्यति बेला त्यो तिन ठाउँमा केही प्लेयरहरूलाई 25-30 जना 25-30 जना नै राखिरहेको थियो होइन।
राइट
अब 75 जनाबाट तर त्यो एन्फा ब्याचबाट धेरै राम्रो राम्रो प्लेयर पनि निस्के, जुन नेपालको लागि रिप्रेजेन्ट गर्दाखेरि धेरै महत्त्वपूर्ण भूमिका निभाएको प्लेयरहरू पनि हुनुहुन्छ होइन।
राइट
तर मेरो आफ्नो मैले चाहिँ अब जति नै हामीले अरूको देशको देख्छौँ क्या, र अरूको देशको अरू देशमा चाहिँ कसरी चाहिँ फुटबल विकास हुन्छ भन्ने कुरामा चाहिँ सबै क्लबको आफ्नो एकाडेमी हुन्छ क्या। भनेपछि किनकि अहिले हामीसँग पनि 42वटा क्लब छ टोटल एबिसी गरेर होइन, 42 जनाले एउटा एकाडेमी खोल्ने भने त 42 इन्टु 20 या 25 हुने हो नि त। भनेपछि हामी तिन ठाउँमा मात्र छौँ क्या एन्फाबाट गरेको। त्यो कुरालाई चाहिँ अझै अब चाहिँ फुटबल विकासै गर्ने हो र हामी वर्ल्ड कपै खेल्ने हो भने चाहिँ हामीले चाहिँ क्लब लेभलमा यो कुरा चाहिँ अनिवार्य लाउनै पर्छ क्या। एबिसी 42वटा क्लबले चाहिँ ल अब अन्डर 13 या अन्डर 15, अन्डर 17 एउटा एज क्याटेगोरीको चाहिँ प्लेयर चाहिँ तपाईँहरूले ट्रेनिङ गराउनै पर्छ भनेर क्लबहरूले चाहिँ एन्फाबाट एउटा या सरकारबाट एउटा चाहिँ एउटा अब करिकुलम भनौँ या एउटा नीति ल्याएर चाहिँ गऱ्यो भने चाहिँ हामी बिस्तारै एउटा वेमा चाहिँ सुरु गर्छौँ क्या फुटबलमा, होइन? अब तिमी आफै बसेको भएर चाहिँ अब तिमीलाई पनि कस्तो लाग्छ कि, किनकि त्यसमा 25-25 जना, 75 जना सायद जस्तो लाग्छ मलाई त्यति बेला, होइन? 25-25 जना राख्नु भएको जस्तो लाग्छ मलाई त्यति बेला एन्फाले। तर अब त्यसरी 75 जना राख्दा ठिक या देशभरिको क्लब जति पनि छ या जिल्लाले चाह्यो भने आफ्नो जिल्लामा पनि ठिकै छ, क्लब नभए पनि जिल्लाले राख्न सकिन्छ नि त। जिल्लामा अहिले स्थानीय तहबाट सहयोग लिएर हुन्छ कि कुनै अरू कुराबाट सहयोग गरेर हुन्छ कि त्यसरी राख्न सकियो भने चाहिँ हामीले अझै बेसी छिटो रिजल्ट पाउँछौँ।
अब यस्तो हुन्छ, अब हुन चाहिँ तपाईँको प्रोबेबिलिटीको हिसाबले अब हुन त पहिला जसरी पुरानो मोडलमा एन्फामा अब 25 पर ब्याच एउटा एज ग्रुपमा अब जस्तै अन्डर 16मा 25 जना, अन्डर 14मा 22-23 जना, होइन? अब एउटै एकाडेमीमा तपाईँको 100 अड प्लेयर्सहरू चाहिँ होल्ड गरेर राखेर त्यसरी पनि काम गरेर राखेको छ। बुटोलमा पनि त्यही हुन्थ्यो अथवा
धरानमा।
धरानमा पनि त्यसरी हुन्छ। पछि एक टाइम त्यो सबै सेन्ट्रलाइज पनि गरियो, होइन? अब डेफिनेटली तपाईँको प्रोबेबिलिटीको इभ्यालुएसन गर्ने हो भने धेरै क्लबहरूमा बाँड्दाखेरि त्यो इन्टरनेसनल फर्मेटमा त त्यही नै हो, होइन? किनकि अब तपाईँको इन्टरनेसनली हेर्ने हो भने सबै क्लबहरूले नै तपाईँको एकाडेमिज होल्ड गर्छ। तर हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एउटा एकाडेमी र एउटा ट्रेनिङ सेन्टरको डिफ्रेन्स चाहिँ बुझ्नुपर्छ, होइन? हामीले आजको दिनमा हामीले एकाडेमी चलाएको छौँ भन्दाखेरि एकाडेमीमा के के हुनुपर्छ त? एकाडेमीमा हस्पिटालिटीदेखि लिएर, करिकुलमदेखि लिएर, एजुकेसनदेखि लिएर, स्कुलिङदेखि लिएर, उसको न्युट्रिसनदेखि लिएर उसलाई एउटै रुफमा राखेर एउटा एकाडेमीमा होल्ड गर्ने वातावरण बन्यो भने त्यो एकाडेमी हो।
एकाडेमी।
तपाईँले हप्ताको 2 दिन बोलाएर ट्रेनिङ गराउँदै हुनुहुन्छ भने that is a training center, होइन?
center.
सो एकाडेमी र ट्रेनिङ सेन्टरको डिफ्रेन्स चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। अब हामीले अहिले सबै पहिला चाहिँ एउटा हाउसलाई अथवा एउटा एफएले 25 जना होल्ड गरेर अथवा एउटा ब्याचमा 25 जना, अब अन्डर 14, अन्डर 16, अन्डर 12 तिनवटा ब्याच हुन्थ्यो, लगभग 75 अनि प्लस अरू तपाईँको एडिसनल गरेर लगभग 175 to 100 students hold गर्नु बेटर कि क्लबले नै तपाईँको स्टेक लिएर क्लबमा अब आजको दिनमा एटलिस्ट हामीले चाहिँ 13वटा ए डिभिजन क्लब र सँगसँगै अन्य क्लब्सहरूले स्टेक लिएर हाम्रो चाहिँ एउटा एउटा एकाडेमी बनाउनु भन्दाखेरि त क्लबबाटै जानु नै बेटर हो।
बेटर।
तर क्लबहरूले पनि के बुझ्नु पऱ्यो भनेर भन्दाखेरि 2 दिन ट्रेनिङ बोलाएर हुँदैन, होइन?
हुँदैन।
अथवा 4 दिन ट्रेनिङ बोलाएर अन्डर 16को टुर्नामेन्ट भिडाउँदैमा मसँग एकाडेमी छ भनेर चाहिँ कसैले पनि भन्नुहुन्छ भने त्यो इन्टायरली करेक्ट होइन। त्यसमा चाहिँ तपाईँले एकाडेमी लेभलकै काम गर्ने हो भने चाहिँ you need to build your infrastructure. अब जस्तै लामासिया एकाडेमी हो, होइन? एम्स्टरड्यामको अथवा आयाक्सको तपाईँको एकाडेमी, त्यो एकाडेमी हो, होइन? त्यो चाहिँ तपाईँको प्रपर एकाडेमी नै हो। उहाँहरूले चाहिँ डिफ्रेन्ट एज ग्रुपमा स्काउटिङ गर्नुहुन्छ, डिफ्रेन्ट एज ग्रुपमा ट्रेनिङ्स दिनुहुन्छ, तर एकाडेमी चाहिँ उहाँहरूले होल्ड नै गर्नुहुन्छ, होइन? सो त्यो एकाडेमी होल्ड गर्नको लागि चाहिँ क्लबहरू लाग्नुपर्ने हुन्छ। यस, आजको दिनमा इकोनोमिकली प्रब्लम छ, ठिक छ, त्यो तपाईँको हामीले पनि बुझ्छौँ त्यो कुरा कि नेपालमा कुनै एउटा नन प्रफिटेबल अर्गनाइजेसनले, अब आजको दिनमा त हामी नन प्रफिटेबल अर्गनाइजेसनमै सिडीमै दर्ता हुन्छौँ नि त, भने तपाईँको चाहिँ एउटा एकाडेमी होल्ड गरेर राख्ने भने कि चाहिँ च्यारिटेबल हिसाबले आउनु पऱ्यो, सबैले आफ्नो हिसाबले सेयर हाल्नु पऱ्यो, अर आइदर तपाईँले चाहिँ स्पोन्सरसँग नेगोसिएट गर्नु पऱ्यो त्यो एस्पेक्टमा, होइन? अब स्पोन्सर्सहरूको पनि यहाँ रोल अब एकदमै डिफ्रेन्ट डिफ्रेन्ट छ यो एस्पेक्टमा, होइन? We'll come to that later, but A division क्लबहरूको एउटा मोटिभ चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ एकाडेमी होल्ड गर्नको लागि चाहिँ एउटा एज ग्रुपलाई चाहिँ क्यारी नै गर्नुपर्छ। You don't need to have like लामासियामा under 6देखि under 6, under 9, under 12 गरेर राख्नुपर्ने जरुरत छैन। हामी लामासिया पनि बनाउन सक्दैनौँ नेपालमा, होइन? त्यो रियलिस्टिक कुरा होइन। तर आजको दिनमा तपाईँले अन्डर 16 भनेको त अन्डर 18मा जाने टिम हो नि त। अन्डर 16 तपाईँले बनाउन सक्नुहुन्न, एउटा एटलिस्ट अन्डर 18को मात्र तपाईँले एकाडेमी होल्ड गर्नुभयो भने त्यो अन्डर 18को खेलाडीहरू भोलि गएर 21, 23मा खेल्दाखेरि I think under 18को एउटा एकाडेमी होल्ड गरे पुग्छ कि एउटा क्लबले।
अहिलेलाई।
18 वर्षको एउटा टिमलाई मात्र होल्ड गरेर राख्न सक्यो भने त्यो टिमको सिङ्क्रोनाइजेसन बेटर हुन्छ, होइन? अथवा त्यो टिमसँगको रिलेसनसिप बिल्ड हुन्छ, इन्टर रिलेसनसिप बिल्ड हुँदै गर्दाखेरि ऊ एज अ ह्युमन बिङ पनि बेटर बन्छ। अब नि त्यो चाहिँ तपाईँको उसको ग्राउन्डमा निस्किँदाखेरि ऊ एज अ बेटर प्लेयर भएर निस्किन्छ। अब हामीले भर्खरै मात्र वर्ल्ड कपमा पनि हामी देख्छौँ, अब पाउ कुबार्सी, गाभी, पेद्री सबै एउटै ब्याचको हो क्या। उनीहरू एकै सेटमा नै तपाईँको बढ्दै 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 जाँदाखेरि नेसनल टिममा पुगेर नेसनल टिमबाट उनीहरू अहिले नेसनल टिमको।
प्राइम क्यान्डिडेट भएर उहाँहरू चाहिँ अहिले वर्ल्ड कपै जितिसक्नु भएको छ, होइन। सो त्यो किन त भन्दाखेरि त्यो होल्ड गरेर नै हो, होइन। तपाईँको एफएले नै होल्ड गर्नुपर्छ भन्ने जरुरत छैन।
पनि छैन,
पहिला एफएले चाहिँ त्यो स्टेक लिएर काम गर्थ्यो, त्यो ठिक छ त्यो टाइमसम्म, तर अब चाहिँ क्लबहरूले त्यसको जिम्मा लिनुपर्छ, होइन।
पर्छ।
त्यो भयो भने मात्र तपाईँको चाहिँ जस्तै अब धेरैवटा क्लबले तपाईँको चाहिँ कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने नै छैन, तपाईँको चार पाँचवटा क्लबले मात्रै राम्ररी गरे पनि पुग्छ भन्छु म त।
अरूले बिस्तारै बिस्तारै सुरु गर्छ नि त त्यसपछि।
रियलिस्टिक सिनारीमा बिस्तारै बिस्तारै सुरु गर्दै गर्नुहुन्छ, होइन। जस्तै आजको दिनमा अब हामीले 13वटा क्लबको त्यस्तो एकाडेमी बनाउन सक्छौँ भन्ने चाहिँ हामीसँग पोसिबिलिटी छैन होला, तर आजको दिनमा तपाईँले एटलिस्ट एफसी लाइसेन्सिङ लिइसकेको क्लबहरू जो जति पनि हुन्छ उहाँहरूले चाहिँ प्रपरली काम गर्नुभयो भने पनि पुग्छ जस्तो लाग्छ।
पोसिबल त छैन। हजुर,
गभर्मेन्टल र नन गभर्मेन्टल, विभागीय नन विभागीय हामीसँग विभिन्न क्लब्सहरू छन्, होइन। सो त्यो एस्पेक्टमा चाहिँ लेट्स चाहिँ तपाईँले वर्ल्ड सिनारीमा पनि देख्नुहुन्छ, आयाक्स चाहिँ नेदरल्यान्ड्सको प्लेयर फ्याक्ट्री भन्छ क्या, वर्ल्डको one of the best academies आयाक्समा छ, one of the best academies तपाईँको चाहिँ आजको दिनमा तपाईँले बार्सिलोनाको भन्नुहुन्छ, तपाईँले युकेमा जानुभयो अथवा मोरलेस इङ्ल्यान्डमा जानुभयो भने म्यान्चेस्टरको एकाडेमी, सिटीको academy one of the best academies in the world right now, चेल्सीको academy, होइन।
प्लेयर फ्याक्ट्री, संसारको सबभन्दा academy, city academy, best academy,
हो, त्यो एकाडेमिजहरूबाट नै तपाईँले चाहिँ भोलि गएर प्लेयर प्रड्युस गर्नुहुन्छ, त्यही प्रड्युस भएको प्लेयर्स नै तपाईँको हेरिटेज धान्ने हो।
heritage,
हामीले पनि त्यही मोडलमा सोच्नुपर्छ, किनकि तपाईँले जहिले पनि अब अहिले हामी चाहिँ विदेशी कोटा बढाएर अथवा कुनै पनि लिगमा 5जना खेलाडी चाहिँ विदेशी ल्याएर खेलाउनुभन्दा बरु आफ्नो खेलाडीले चाहिँ बिल्डअप गरेर लिएर जाउँ भन्छु म, होइन।
सोच्नुपर्छ। बिल्डअप तल एकाडेमी लेभलबाट गयो भने क्लब एउटा क्लबप्रतिको जुन कल्चर हुन्छ नि, क्लबको आफ्नो कल्चर उसले एडप्ट गरेको हुन्छ, क्लबप्रतिको माया पनि हुन्छ क्या, किनकि त्यही क्लबमा बसिरहेको हुन्छ, ए यो क्लबले हामीलाई यसरी सिकाएर ल्याएको छ, हामीले क्लबको लागि खेल्नुपर्छ भन्ने एउटा जोस जाँगर जुन बाहिर देखिन्छ नि आफ्नो क्लबको लागि भनेर, त्यो होइन, त्यो छुट्टै बिल्ड देखिन्छ क्या।
ट्रु, एक्ज्याक्टली।
त्यो हिसाबले चाहिँ मलाई लाग्छ हामीले पनि गर्नुपर्छ। अब नेपालमा नि अब वर्ल्ड कपको सपना देख्छौँ होइन, त्यो सपना देखिराख्दाखेरि चाहिँ तर अहिलेको सिनारीले चाहिँ केही पनि छैन होइन, तर हामीले गर्न चाह्यौँ भने पनि सक्छौँ पनि क्या। किनकि अब रिसेन्टली हामीले एन्फाले जुन 16 र अन्डर 8, 16 र 18 गराउँदाखेरि त्यहाँबाट निक्लेको प्लेयरहरूले योपालि राष्ट्रिय लिग धेरैले खेले क्या होइन, भनेपछि
खेलिमा छ अहिले। म रिसेन्टली भन्छु, जस्तै सुभाष बम नेसनल टिममा पुग्यो, अन्डर 16 अन्डर 18 खेल्दै आएको हो, होइन।
खेल्ने गएको कुशल देउवा भयो,
अन्डर 16को क्याप्टेन पनि हो कुशल देउबा, होइन, भर्खरै आएको खेलाडीहरू। योभन्दा अगाडिको ब्याचमा हामीले धेरै खेलाडी देख्यौँ अन्डर 18बाट। म अन्डर 18लाई चाहिँ एकदमै इम्पोर्टेन्ट भन्छु कि, किनकि अन्डर 16 भनेको चाहिँ अलिकति रिलेसनसिप बिल्डअपको कुरा भयो भने अन्डर 18 चाहिँ एकदम स्ट्रेटेजिकली इम्पोर्टेन्ट छ क्या एकाडेमीको हिसाबले। तपाईँले युरोपियन लिग्सहरूमा पनि हेर्नु भने अन्डर 18को एकदमै एउटा एकदमै राम्रो स्ट्रिक्ट रेगुलेसन्सवाला अथवा एकदम कम्प्याक्ट एउटा चाहिँ एकाडेमी हुन्छ, त्यसले चाहिँ डाइरेक्टली तपाईँको क्लबलाई सपोर्ट गर्छ क्या।
क्लबलाई
सो अन्डर 18 चाहिँ एकदम स्ट्रेटेजिकली इम्पोर्टेन्ट भन्छु मैले।
इम्पोर्टेन्ट
त्यहाँनिर चाहिँ हामीले काम गर्न सक्यो भने I think अहिलेलाई चाहिँ हामी, किनकि अब अन्डर 12 14सम्म जाने सिनारियो छैन अहिले, 18को चाहिँ एकाडेमी स्ट्रङ गर्न सक्यौँ भने अब हामीले स्वर्गीय ललित कृष्ण श्रेष्ठको नाममा ललित मेमोरियल हामीले गर्छौँ, त्यसमा सायद अब I think 13 clubs, I think होइन, 13 14 क्लब्सहरूले पार्टिसिपेट गर्नुहुन्छ।
छैन सक्यौँ भने नाममा। हजुर हजुर, 13 14 क्लबमा
त्यो 14वटै क्लबको चाहिँ त्यो एकाडेमीबाट जो जो खेलाडीहरू आउँछ नि, त्यो कहाँबाट आइरहेछ नि त, त्यो चाहिँ इम्पोर्टेन्ट हो क्या।
हजुर
अनि बल्ल त्यो ललित मेमोरियल गर्नुको पनि औचित्य रहन्छ।
आउँछ त।
अदरवाइज तपाईँले जहिले पनि स्काउट गर्दै खेलाडी ल्याउँदै हप्ताको 4 दिन खेलाउँदै खेल्नुभयो भने it's not gonna work out. त्यो चाहिँ एकदम बेटर ट्रुथ हो,
अब क्लबहरूले पनि मेन कुरा क्लबहरूले काम राम्ररी गर्यो र क्लब बलियो भयो भने अटोमेटिक हाम्रो देशको नेसनल टिम बलियो हुन्छ, स्ट्रङ नै हुन्छ क्या, त्यही हिसाबले।
स्ट्रङ नै हुन्छ। एक्ज्याक्टली,
र अब हामी ठ्याक्क महिलाको फुटबलमा पनि अब 31को वर्ल्ड कपको सपना देखाइरहेछन् होइन, एफएबाट केही समय अगाडि यही नै बेसी थियो कि 31को वर्ल्ड कप हामी खेल्छौँ र एज अ रियालिटी तिमीले पनि राम्ररी देखेको छौ प्लेयरहरूलाई र एज अ म्याचको कमेन्टेटर गर्दा पनि मजाले देखिरहेछ।
राइट
र हामी धेरैजना प्लेयर चाहिँ सायद 31सम्म हामीले अहिले एकदम सोचेको नामको प्लेयर सायद नरहला जस्तो लाग्छ मलाई चाहिँ होइन, किनकि एउटा एज फ्याक्टर पनि हुन्छ महिला फुटबलमा र जुन अहिले झन् त्यो माथि लिग नभइरहेको कुरामा होइन, कति राम्रो छ लिगै भएको छैन कि रोकिएको छ होइन।
राइट। भएको लिग पनि रोकियो अझै।
अनि 31को लिग खेल्नलाई त 31को वर्ल्ड कप खेल्नलाई त हामीले त्यो लिगलाई त एकदम मजाले राम्रो तरिकाले गर्नु पर्थ्यो होला र हामीले अन्डर 19 र अन्डर अहिले भनेको जस्तो अन्डर 16लाई चाहिँ बेसी फोकस गरेर काम गर्नु पर्थ्यो होला क्या महिला लिगमा पनि क्या होइन।
राइट, ट्रु
तर हामीले रिसेन्टली हेर्ने भने हामीले भुटानसँग नै हामी एजबारमा हारेका छौँ महिला होइन, भनेपछि त के 31को वर्ल्ड कपको सपना पोसिबल लाग्छ?
ट्रु।
अब यस्तो हुन्छ, त्यो 2031सम्म चाहिँ if you ask me अहिले नै भन्दाखेरि त्यो पोसिबल छैन, होइन। अब हामीले पब्लिकली प्रमिसेस गर्ने कुराहरू आफ्नो ठाउँमा छ, त्यो पोजिटिभली हामीले भन्ने कुराहरू आफ्नो ठाउँमा छ। त्यो पोजिटिभ हुनु पनि पर्छ, किनकि एफए नै पोजिटिभ भएन भने त अरूलाई पोजिटिभ बनाउनै सकिँदैन, होइन। त्यो पोजिटिभ हुनु राम्रो हो, त्यसमा कुनै पनि नराम्रो कुरा छैन। But if you look at the realistic scenario right now, हामीसँग के छ त रिसोर्सिङ अहिले? अब मानिलिउँ वुमेन्समा अब हामी त यसै पनि सस्पेन्सन र ब्यानमा नै छौँ। हामीले त्यसबाट निस्किनु नै पऱ्यो पहिला, नम्बर वान कुरा।
फर्स्टमा।
दोस्रो कुरा, तपाईँले अब युथ लेभलमा अब लिगै भएको छैन, पहिलो कुरा मेन मेन स्टेजै बनेको छैन, त्यो लिगलाई कन्टिन्युटी गर्नु पऱ्यो। त्यसपछि बल्ल तपाईँको चाहिँ युथ लेभलको, चाहे त्यो साफ लेभलमा होस्, चाहे त्यो एएफसी लेभलमा होस्, हामी कम्पिटिसनमा पार्टिसिपेट गरि नै राख्नुपर्ने छ, जुन चाहिँ एकदमै हल्ट भएको छ पछिल्लो समय विभिन्न फाइनेन्सियल कुराहरूले गर्दाखेरि। मैले बुझ्नमा पनि पाएको छु कि धेरै कम्पिटिसनमा हामीले एक्टिभली पार्टिसिपेट गर्न पाएको छैनौँ, होइन। हामी कोटा मात्रै कुरेर बसिराखेर पनि भएन जस्तो लाग्छ मलाई। जहाँसम्म लाग्छ, we have to be efficient enough to evaluate that importance र अगाडि बढ्नको लागि एएफसी लेभलको धेरैवटा कम्पिटिसन्सहरू हुन्छ, वुमेन्सकै कुरा मात्र गर्ने हो भने पनि। सो त्यो एस्पेक्टमा चाहिँ I think हामीले एकदमै धेरै लगानी गर्नुपर्ने कुरा चाहिँ त्यहाँ हो, किनकि if you working on 2031 र 34को, 35 भनौँ न, 31 पछि 35को वर्ल्ड कप तपाईँले भन्नुहुन्छ भने आज तपाईँको अन्जिला तुम्बाबा सुब्बा कति वर्ष हुनुभयो, आज साम्बा कति वर्ष हुनुभयो, आज गीता कति वर्ष हुनुभयो, होइन?
गीता। रेणुका।
उहाँहरू त्यो वर्ल्ड कप खेल्दाखेरि उहाँहरू कति वर्षको हुनुहुनेछ, त्यो इभ्यालुएसन गर्ने हो भने त उहाँहरूलाई त्यो एकदम लेटेस्ट स्टेजमा हुन्छ। अब कि चाहिँ अब क्रिस्टियानो रोनाल्डो जस्तै 41 वर्षमा वर्ल्ड कप खेल्ने भए त छुट्टै कुरा हो, अदरवाइज त्यो टाइम लगभग लगभग बिति नै सकेको जस्तो लाग्छ। So we need to focus. अब भोलि तपाईँको 10 वर्षपछि तपाईँले 34को वर्ल्ड कप, 35को वर्ल्ड कप तपाईँले खेलाउने हो भने आजको अन्डर 16को खेलाडीहरू चाहिँ उहाँहरू पछि 26 वर्षको हुनुहुनेछ। आजको अन्डर 16मा हाम्रो स्टेटस के छ त? हामीले यहाँनिर लगानी गर्ने हो नि त। अब हामीले पछिल्लो समय विभिन्न विभिन्न देशको, मैले सायद अब भर्खरै मात्र चाहिँ भुटानकै कुरा गर्ने हो भने उहाँले एकजना साउथ कोरियन कोच ल्याउनु भएको थियो। उहाँहरूले चाहिँ वुमेन्स टिमलाई त्यसरी नै ट्रेन गराइराख्नु भएको छ र उहाँले एज अ टेक्निकल डिरेक्टर उहाँले चाहिँ युथ लेभलमा पनि त्यतिकै सपोर्ट गरिराख्नु भएको छ। सो उहाँको टार्गेट चाहिँ आजको अन्डर 16 हो भने उहाँले 10 वर्षपछि त्यो रिप फ्रुट गर्छ कि त्यसले, त्यसको आउटपुट चाहिँ 10 वर्षपछि आउँछ, होइन? सो हामीले पनि त्यो मेकानिजममा सोच्नु पऱ्यो। नसोचिएको त होइन होला, होइन? तर हाम्रो एफिसियन्सी चाहिँ कहाँनिर देखिएन भनेर भन्दाखेरि चाहिँ एक्टिभ पार्टिसिपेसन र ट्रेनिङमा चाहिँ हामीले जुन प्रकारको इनपुट्स दिनुपर्ने छ, त्यहाँनिर चाहिँ एकदमै कमसल देखिएको छ हाम्रो। सो त्यो एस्पेक्टमा चाहिँ हामीले एकदमै अब ट्रेनिङ टाइमिङ्स मिलाउनु पऱ्यो, ट्रेनिङको भल्युम मिलाउनु पऱ्यो। अब एकजना टेक्निकल हेड हुनुहुन्छ, टेक्निकल हेडको अन्डरमा head coach of certain age group हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो भनौँ न रोल एन्ड रेस्पोन्सिबिलिटी चाहिँ एकदम परिपक्व रूपमा पुरा पनि गर्नु पऱ्यो, नम्बर वान। दोस्रो कुरो, उहाँहरू टाइम टाइममा चेन्ज हुनु भएन क्या। जस्तै मैले कसरी पनि देखेको छु भने पछि एक टाइम I remember Balgopal महर्जनको ब्याच 2016मा उहाँले, ए सरी, अन्डर 16को उहाँले टिम इनहेरिट गर्नुभएको थियो। विमल घर्ती मगर, अन्जन विष्ट, अनन्त तामाङ, त्यो टिमलाई उहाँले क्यारी गर्दा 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 उहाँले त्यही टिम गएर पछिल्लो समय साफ च्याम्पियनसिप 2016, 19सम्म पनि त्यो टिमले चाहिँ होल्ड गर्यो धेरै प्लेयर्सहरूलाई, होइन? 19सम्म त अलिक भएन होला सायद, 16सम्म चाहिँ होल्ड गर्यो भन्छु म। त्यो टाइममा सोलिडारिटी कप, हुन त अब त्यसको धेरै भ्यालु छैन भन्छ त, सोलिडारिटी कप जित्यो हामीले, बङ्गबन्धु जित्यौँ हामीले, होइन? किन भन्दाखेरि बालगोपाल महर्जनले त्यो एकाडेमीलाई नै क्यारी गर्दै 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 लिएर जानुभयो। अब तपाईँ आफै विचार गर्नु, अन्डर 16मा एउटा कोच हुनुहुन्छ, 19मा एउटा कोच हुनुहुन्छ, 23मा अर्को कोच हुनुभयो भने त्यो चाहिँ मिस हुँदै जान्छ। यो एउटा ज्वलन्त इक्जाम्पल चाहिँ डेलाफुएन्ते हो। डेलाफुएन्तेले तपाईँको अन्डर 16, 9, 16 नभइकन अन्डर 18, 21, 23 पछि उहाँ चाहिँ हेड कोच भएर त्यही टिमलाई इनहेरिट गरेर उहाँ च्याम्पियन हुनुभयो, वर्ल्डको च्याम्पियन हुनुभएको छ।
च्याम्पियन हुनुभयो।
सो किन त्यो कनेक्सन भयो भने त्यो सर्टेन प्लेयर्सहरूसँग उहाँको कनेक्सन छ।
कनेक्सन राम्रो थियो।
त्यो कनेक्सन बिल्ड गर्नको लागि त्यो कन्टिन्युटी हुनु पऱ्यो। अब कोचेसहरू पनि विभिन्न कारणवश छोड्नुपर्ने हुनसक्छ। एफएले पनि त्यो प्रकारको कन्टिन्युटी दिन सक्दैन कोचलाई due to economic and other reasons, होइन? सो त्यो कन्टिन्युटी चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ, होइन? हामीले डेलाफुएन्ते एन्ड स्पेनको केस स्टडी गर्ने हो भने त्यो एकदम मजाले देख्छौँ। हामीले पनि त्यसलाई हाम्रो नेपालमा एउटा मिनी रूपमा बालगोपाल महर्जनको एरियामा देखिसकेका छौँ। त्यो ब्याचलाई one of the golden era नै भन्छौँ हामी। विमल, अब हुन त अब आज उहाँ जहाँ जति पनि जुन ठाउँमा नै हुनुहुन्छ, होइन, विमल, अन्जन, अनन्त, त्यो प्लेयर्सहरू चाहिँ उहाँहरूले क्रिएट गरेर ल्याउनु भयो नि त। सो त्यो एस्पेक्टमा नि हामीले चाहिँ त्यो टाइम पनि दिनुपर्छ जस्तो लाग्छ कोचेसलाई। कोचेसहरूले पनि टाइम पाइराख्नु भएको छ। सो त्यसरी सोच्ने हो भने चाहिँ I think long term development हुन्छ जस्तो लाग्छ मेरो विचारमा।
अब लङ टर्म डेभलपमेन्टमा हामीले धेरै काम गर्नुपर्ने देखिन्छ। अब एज अ रङ्गशालामा गेम हेरिराख्दा, लिगको गेम हेरिराख्दा होइन, किनभने अब प्लेयर हामीले अब रिसेन्टली अब धेरै कुरा हुन्छ कि वर्ल्ड कप बिचमा धेरै कुराहरू भएर मलाई त्यो जिज्ञासा पनि होइन, हामीले जोर्डन चाहिँ खेल्यौँ रङ्गशालामा होइन, 1-1 को ड्र। त्यसपछि त्यही कुरालाई अहिलेसम्म पनि अब 1-1 को ड्र खेलेको थियो भनेर हामी वर्ल्ड कप खेलेको टिम चाहिँ हामी 1-1 को ड्र खेलेको थियौँ। र एउटा न्युज मैले त त्यो उसमा हेरेको थिएँ, हामीले अर्जेन्टिनालाई जमानामा 3-0 हराएको त्यो न्युज आइरहेको थियो क्या। मैले कहाँ कुन चाहिँ एउटा पोस्टमा देखाएको थिएँ, 100 कति वर्ष अगाडिको रहेछ क्या त्यो। अनि त्यही कुरामै हामीले अर्जेन्टिना हराएर रहेछौँ भनेर त्यो आइरहेको छ। अनि कमेन्टहरू यसो हेर्दाखेरि अब त्यसमा हामीले त्यो मतलब वर्ल्ड च्याम्पियन हराएको छौँ भन्ने टाइपको कुराहरू त्यहाँ देखिन्छ क्या। तर रियालिटी बेस हामी एउटा उज्बेकिस्तानबाट एउटा टिम आएको थियो, रेड बुल होइन, रेड बुल आएको थियो, त्यो एउटा ब्ल्याक बुल्स, सरी है, ब्ल्याक बुल्स।
ब्ल्याक बुल्स।
अनि त्यो क्लब आएको थियो र त्यो क्लबले लगभग लगभग हाम्रो नेपालको सबै क्लबलाई चाहिँ डोमिनेट जस्तै होइन, धेरै क्लबलाई त जितेको नि थियो क्या। अनि एउटा त्यो क्लब चाहिँ त्यहाँको उज्बेकिस्तानको चाहिँ एउटा लोकल ठाउँको खासै डिभिजन खेल्ने क्लब चाहिँ होइन रहेछ, लोकल ठाउँको एउटा
आर्टिफिसियली क्रिएटेड क्लब हो, त्यस्तो लेजिट क्लब होइन। तर ह्याभिङ सेड that उहाँहरूको चाहिँ एफिसियन्सी देखियो भनौँ न।
तर उज्बेकिस्तानको एउटा नर्मल क्लब आएर चाहिँ हाम्रो क्लबहरूलाई सबैलाई चाहिँ डोमिनेट गरेर त्यत्तिकै थियो त्यो बेलामा होइन। पोखरामा यता आएर केपी ओली कपमा आएर बल्ल एपिएफले होला सायद पेनाल्टी पुऱ्याएर हराएको, न त त्योभन्दा अगाडिसम्म त सबैलाई जितेकै थियो नि त। त्यसपछि रेड बुल नै हार्दै गयो पछि चाहिँ। तर मैले भन्नु खोजेँ उज्बेकिस्तानमा कस्तो चाहिँ टिम छ अरू वर्ल्ड कप खेल्नलाई या उनीहरूको डिभिजन प्लेयरहरूमा, हामीसँग लिग खेल्ने बेलामा हाम्रो लिग खेल्ने प्लेयरहरू त त्यो नेसनल टिमै खेल्यो नि त। नेसनल टिम पनि एउटा फ्रेन्डली म्याच उनीहरूसँग खेलेको छ जहाँ हामी 0-0 ड्र छौँ क्या त्यही टिमसँग होइन। भनेपछि हाम्रो स्तर कहाँ छ भन्ने मलाई चाहिँ त्यो फिल हुन्छ क्या एज अ कोच। हामी त्यो टिम चाहिँ हामी 0-0 खेल्छौँ भने हामी वर्ल्ड कपको सपना देखेर त भएन।
एक्ज्याक्टली। अब यही कुरालाई मैले जोड्दै गर्दाखेरि हामी चाहिँ नेपालीहरू चाहिँ एउटा हाइपोथेटिकल सिनारीमा बाँच्ने देश भन्छु क्या म चाहिँ। हामी रियालिटी ग्राउन्डमा चाहिँ कहाँ छौँ हामी इभ्यालुएट नै गर्दैनौँ। हामी चाहिँ वर्ल्ड कप पुग्छौँ, यहाँ पुग्छौँ, एसिया कप खेल्छौँ, साफ जित्छौँ भन्नु पनि अब सपना भइसक्यो जस्तो लाग्छ मलाई। रियालिटी ग्राउन्डमा काम गर्नुपर्छ हामीले, रियलिस्टिकली हामी कहाँ छौँ भन्ने कुरा बुझ्नुपर्छ। If you need to progress, तपाईँ अहिले कहाँ हुनुहुन्छ भनेर चाहिँ सेल्फ रिफ्लेक्ट गरेर हेर्नुपर्ने एकदमै आवश्यकता पनि छ जस्तो लाग्छ। अब ए डिभिजन क्लबहरूको अहिले तपाईँको फर इक्जाम्पल हामीले टुर्नामेन्ट हुँदाखेरि पार्टिसिपेट गर्दै गर्दाखेरि धेरैवटा क्लबले चाहिँ 4बाट 5 बनाउन अफ्रिकन, सरी विदेशी प्लेयर्सहरू, अफ्रिकन मात्र भन्न आउँछ मलाई, विदेशी प्लेयर्सहरू चाहिँ 4बाट 5 बनाउनु भन्ने माग रहन्छ। किन भन्दाखेरि नेपालमा त्यो क्वालिटी छैन भन्ने उहाँहरूको भनाइ छ। त्यो रङ पनि होइन फेरि, किन भन्दाखेरि कम्पिटेन्ट हिसाबले जाने हो भने त्यहाँ तपाईँको चाहिँ धेरै म्यान पावर चाहिँ नेपालमा नभएको र युथबाट पनि त्यो आउँदै नगरेको हिसाबले चाहिँ जुन एक्चुअल नै हो त्यो चाहिँ नहुँदै गर्दाखेरि चाहिँ अहिले कम्पिटिसनको लागि चाहिँ हामीसँग यो कम्पिटेन्ट प्लेयरहरू चाहिँ बाहिरबाट ल्याउनुपर्छ भन्ने उहाँहरूको बनाइरहेको छ। त्यो एउटा सर्टन पिरियडको लागि मात्र रहन्छ। तर घुमिफिरी कुरा कहाँनिर आउँछ भन्दाखेरि हामीले चाहिँ ग्रासरुट्समा कति काम गऱ्यौँ त होइन। तपाईँले चाहिँ अब उज्बेकिस्तान आजको दिनमा one of the strongest country किन भयो भन्दाखेरि उनीहरूले लास्ट 2 डेकेड्सदेखि उहाँहरूले चाहिँ युथ लेभलमा ग्रासरुट्समा काम गरिराख्नु भएको छ। यतिसम्म कि नेपाल र उज्बेकिस्तान त लगभग लगभग एउटै तपाईँको चाहिँ सिनारीमा थियो जब चाहिँ when FIFA came up with the goal project होइन। सो सायद उज्बेकिस्तान अलिकति अगाडि हामीभन्दा, हामी अलिक पछाडि होला, 5-10 वर्षको फरक होला जस्तो लाग्छ मलाई, बट धेरै डिफ्रेन्सेस चाहिँ छैन। आज उज्बेकिस्तान कहाँ छ? उहाँहरू युथ लेभलको प्रोग्राममा काम गरिरहनु भएको छ, सरकारले पनि इन्फ्रास्ट्रक्चर्सहरू बिल्ड गरिराख्नु भएको छ। Fabio Cannavaro world cup winner, Ballon d'Or winner हो उहाँको हेड कोच अहिले होइन। उहाँ आएर उहाँले हिजो कम अप एन्ड सेड कि हामी यो वर्ल्ड कप खेल्ने मात्र होइन, हामीले चाहिँ लङ टर्मको लागि हामीले हाम्रो ब्रान्ड अफ फुटबललाई बिल्ड गर्छौँ भनेर, चाहे पोर्चुगलसँग 5 गोल खाओस् किन, तर हामी हाम्रो ब्रान्ड अफ फुटबल खेल्छौँ भनेर उहाँले त्यो कुरा इनहेरिट गराइराख्नु भएको छ। भनेपछि त्यो फिलोसफी र त्यो एउटा मोडलमा त हुनुहुँदो रहेछ नि त उहाँ। लङ टर्ममा उहाँहरू त राम्रै बाटोमा हुनुहुँदो रहेछ नि त होइन। सर्ट टर्म सोल्युसन्स मात्र होइन, हामीले लङ टर्ममा हेर्नु पऱ्यो। जहिले पनि तपाईँको चाहिँ घाउ बाहिरबाट मात्रै सफा गरिदिएर मात्र हुँदैन नि त, भित्र लागेको किटाणु पनि त सफा गर्नु पऱ्यो नि। हो, त्यो तपाईँको एकदमै लङ टर्मको लागि चाहिँ एकदमै डेप्थमा जानुपर्छ जस्तो लाग्छ, जुन चाहिँ हामीले गरेका छैनौँ आजको दिनमा।
त्यही उज्बेकिस्तानले गोल्ड प्रोजेक्टले आज वर्ल्ड कप खेल्यो भन्छु म होइन, त्यहीबाट सुरुवात भनौँ न उनीहरूको होला। त्योभन्दा अगाडि पनि फुटबल राम्रो थियो होला, तर एउटा फिफा र एफसीको जुन गोल्ड प्रोजेक्टले र हाम्रो नेपालमा पनि त्यो गोल्ड प्रोजेक्ट आएको थियो र त्यो गोल्ड प्रोजेक्टबाट हाम्रो एउटा ट्रफ चाहिँ एन्फामा बन्यो 2013, 12, 13 यस्तैतिर होइन।
त्यस्तै।
त्यसपछि अर्को कुनै पनि बनेन। जब कि अहिले पनि सबैलाई त्यो स्टेक होल्डरहरूलाई थाहा छ, नेपालमा एउटा त्यो बनेपछि अर्को सरकारले बनाइदियो भने चाहिँ फेरि फिफा र एएफसी मिलेर चाहिँ अर्को टर्फ त्यसरी नै बनाउने भन्ने एउटा सम्झौता भएको थियो क्या। मतलब मैले पनि बाहिर सुनेको कुरा हो, स्टेक होल्डरहरूमा यो चाहिँ कुरा थियो क्या, किनकि म जिल्लाको पहिल्यैदेखि नै जिल्लामा एक्टिभ भएर यो कुरा चाहिँ मलाई थाहा छैन। र हामी त्यो एउटाबाट दोस्रो पनि हुन सकेनौँ। र भुटानमा त्यही गोल प्रोजेक्ट सँगैसँगै गएको थियो, भुटानमा आज 6वटा आर्टिफिसियल टर्फ छ होइन। भनेपछि हामी किन यसरी पछि परिरहेछौँ त?
एक्चुली यो गभर्मेन्ट फेलियर हो, यसलाई चाहिँ म सिधै त्यही भनिदिन्छु होइन। यसमा कुनै पनि डर मान्नु पनि जरुरत छैन। अघिल्लो गभर्मेन्टले अब I don't know यो गभर्मेन्टले कसरी लिइरहेछ। अब यो गभर्मेन्ट त एकदमै यङै छ भर्खरै, अब हामीले जज गर्ने बेला अलिक भएको छैन जस्तो लाग्छ।
भएको छैन।
तैपनि अब फ्यु स्टेप्स, अब अस्ति भर्खरै हामीले पेप्सी कोलामा भनौँ अथवा तपाईँको गौचरणमा भनौँ, त्यहाँ चाहिँ प्लानहरू भइराखेको छ होइन।
हजुर, गौचरण भनौँ भइरहेछ,
अहिलेको अनरेबल प्राइम मिनिस्टर काठमाडौँ मेट्रोपोलिटनको मेयर हुँदै गर्दाखेरि पनि त्यो प्लेयर त्यो मोमेन्टम स्टार्ट भइसकेको थियो कि एटलिस्ट चाहिँ तपाईँको आर्टिफिसियल टर्फबाट स्टार्ट गरौँ, एटलिस्ट केही न केही भइरहेको छ भन्ने हिसाबले हामीले खुला मञ्चमा पनि त्यहाँ अहिले एक प्रकारको बनाउनु खोज्नु भएको छ होइन।
मेरो उहाँले गर्नुभएको छ। कस्तो राम्रो सङ्कटले ग्रासरुट पनि गरिराख्नु भएको छ त्यहीँ।
सो बेसिकली त्यो बिल्डअप हुँदै जाने नै हो। हाम्रो अघिल्लो गभर्मेन्टले चाहिँ हामीले खेलकुदमा यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर दम्ब बनाउँदै गर्दाखेरि उहाँले चाहिँ फर इक्जाम्पल अब साउथ एसियन गेम्स भनौँ, एनपिएल भनौँ, अथवा तपाईँको हाम्रो वर्ल्ड कप क्वालिफायर्स क्रिकेटको हुँदै गर्दाखेरि उहाँ यस्तो हात हलाउँदै नमस्कार गरेर आउँदै गर्दाखेरि चाहिँ उहाँले आत्मालोचना गर्नुपर्ने जरुरत चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के दियौँ त राष्ट्रलाई, हामीले चाहिँ कतिवटा ग्राउन्ड बनाइदियौँ, हामीले खेलकुदमा यो भएन त्यो भएन।
गेम
अस्ति नै भर्खरै पनि फर्ममा एकजना प्राइम मिनिस्टरले नेपाली खेलकुद नेपाली वर्ल्ड अर्को देश चाहिँ वर्ल्ड कप खेलिरहेछ, हामी चाहिँ ब्यानमा छौँ भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो ब्यान हुने सिनारियो चाहिँ कसरी भयो भनेर चाहिँ सेल्फ इन्ट्रोस्पेक्ट गर्नुपर्ने जरुरत छ जस्तो लाग्छ मेरो विचारमा।
कसरी भयो त?
किन भन्दाखेरि त्यो इन्टायरली गभर्मेन्ट सपोर्ट नभएको हो त्यति बेलामा।
नभएर
किन भन्दा तपाईँले अघि भर्खरै उज्बेकिस्तानको इक्जाम्पल दिनुभयो, उज्बेकिस्तानमा तपाईँको ग्राउन्डहरू एक्सेसिभ बनाइदिएको कारणले ग्रासरुट्स प्रोग्राम्सहरू पोसिबल भयो र भएर उहाँहरूको युथ लेभलमा राम्रो भयो, युथ लेभलमा राम्रो भएपछि उहाँ अटोमेटिकली नेसनल टिममा उहाँहरूको सपोर्ट त्यतिकै राम्रो देखियो।
पोसिबल भयो, डिरेक्टली सपोर्ट
अहिले पछिल्लो समय हामीले भुटानको इक्जाम्पल दिन्छौँ। भुटान एउटा स्ट्रेट फरवर्ड नीतिमा गइरहेको छ। त्यहाँ अब 6वटा आर्टिफिसियल टर्फ्सहरू एकदमै राम्ररी एक्टिभ हुँदै गर्दाखेरि क्लबले पनि एक्टिभली पार्टिसिपेट गरिरहेछ, ग्रासरुट्स प्रोग्राम पनि भइरहेछ।
राम्रो
हुन त आर्टिफिसियल टर्फ भनेको आजको दिनमा पर्मानेन्ट सोल्युसन होइन फेरि, किनकि एएफसीले पनि त्यसलाई अब अलिकति चाहिँ न्युट्रलाइज गर्नको लागि, किनकि अब 80% नेचुरल 20% आर्टिफिसियल भए पनि ठिक छ भन्ने हिसाबले उहाँहरूले चाहिँ त्यो मेन्टेन गरिराख्नु भएको छ।
होइन,
तर ट्रेनिङ सेन्टर त तपाईँले आर्टिफिसियल टर्फ भए पनि केही फरक पर्दैन, स्टेडियम पो हुनु भएन भने हो त होइन।
के फरक परेन, हुनु भएन।
सो ट्रेनिङको लागि नै त्यो आर्टिफिसियल टर्फ्सहरू मात्रै बनाउँदै गर्दाखेरि पनि कति धेरै रेभोल्युसन आयो त उज्बेकिस्तानमा। अर तपाईँले भुटानको इक्जाम्पल पछिल्लो समय देख्नुहुन्छ नि, Bhutan has been the most progressive South Asian nation youth लेभलमा।
South Asia
हामी कहाँ छौँ त? हामीले फुटसलको ग्राउन्डहरूमा फुटसल ट्रेनिङ गराउँदै गर्दाखेरि ठिक छ, हामीले एउटा फुटसलमा हामी राम्रै स्टेटमा छौँ। इनफ्याक्ट अहिले अस्ति नै भर्खर साफ फुटसल हुँदाखेरि पनि I think by fine margins हामी पछाडि परे पनि I think Maldives पछिको सबभन्दा स्ट्रङ्गेस्ट नेसन हामी नै थियौँ फुटसलमा।
नेपाली
ओके, we are good, हाम्रो एउटा राम्रो चाहिँ आउटपुट आइरहेको छ।
भइरहेछ, त्यसलाई अझै बलियो गर्नुपर्छ,
तर फुटबलमै तपाईँको आउटपुट निकाल्ने हो भने त 5x5 र 7x7को पिच भएर त भएन, 11x11कै चाहियो नि तपाईँलाई पिच होइन।
भएन, चाहियो हो,
तपाईँले 5x5को कतिवटा फुटसल ग्राउन्ड छ, ट्रेनिङ गर्नुहोस् त भनिदिनु होला, फेरि त्यो पनि होइन होइन। तपाईँ as a coach you know it, किनकि 11-11 डाइमेन्सनमा ट्रेनिङ गर्दाखेरि चाहिँ कन्डिसनिङको लागि ठिक होला होइन, तपाईँको चाहिँ फुटवर्कको लागि ठिक होला, तर तपाईँको चाहिँ ओभरअल डेभलपमेन्टको लागि चाहिँ 11-11 साइजकै आर्टिफिसियल पिचेसहरू चाहिन्छ।
त्यो पनि होइन, ठिक होला, चाहिँ नै चाहिन्छ,
सो त्यो एस्पेक्टमा चाहिँ गभर्मेन्टले के गरेको छ त? केही समय अगाडि मात्र हाम्रो एकजना रेस्पेक्टेड जर्नलिस्ट दिदीले हाम्रो फर्मर प्राइम मिनिस्टरलाई सोध्नु भएको थियो, पञ्चायतकालमा बनेको रङ्गशालाले आजको दिनसम्म खेलकुदको इज्जत धानिरहेको छ, अब के भयो त भनेर भन्दाखेरि फर्मर प्राइम मिनिस्टरले भन्नुभएको थियो कि हामी ग्राउन्ड बनाउँदैछौँ, समथिङ 30-40 थाउजन्ड क्यापेसिटीको ग्राउन्ड बन्दैछ भनेर भन्नुभएको थियो।
इज्जत हानिरहेछ, बनाउँछ,
तर अब त्यो I don't know, उहाँको गभर्मेन्टल मेजोरिटी कम भएपछि अब त्यो बन्छ बन्दैन पनि थाहा छैन।
त्यो प्रोग्रेस के भयो
तर अझै पनि उहाँहरू त हुनुहुन्छ नि त गभर्मेन्टमा, कति सिट त उहाँहरूको पनि त छ नि त, कति ठाउँमा त उहाँहरू पनि विजेता हो नि त।
छ नि, कुरा उठाउन सक्नु पऱ्यो,
They can still do it नि, गर्नै नमिल्ने त होइन नि त, बहुमतको सरकार छैन भन्दैमा गर्नै नमिल्ने त होइन जस्तो लाग्छ मलाई।
होइन होइन,
उहाँले पार्लियामेन्टमा प्रपोज गर्न सक्नु होला, धेरै कुराहरू आउँछ नि त। I think त्यो प्रपोज गर्दै गर्दाखेरि पक्ष प्रतिपक्षले पनि नाइ भन्ने सिनेरियो छ जस्तो लाग्दैन होइन।
खेलकुदको लागि त
अब मेजोरिटीमा हुँदै गर्दाखेरि मात्र यो गर्ने त्यो गर्ने भन्ने, मेजोरिटीमा भएन भने चाहिँ नगर्ने भन्ने चाहिँ होइन जस्तो लाग्छ। जुनै पनि पार्टीले र जुनै पनि गभर्मेन्टल पोर्सन्सहरूले काम गर्न सक्छ जस्तो लाग्छ। र आजको दिनको गभर्मेन्टले पनि तपाईँको प्लान्सहरू बनाउँदै गर्दाखेरि सबैजनासँग मिलेमतो गरेर त्यो एउटा चाहिँ ओभरअल डेभलपमेन्टमा जान सक्यो भने I think there is always a way.
हुन्छ,
आजको दिनमा अटमोस्ट नेसेसिटी नेपालको एउटा नेसनल स्टेडियमको जरुरत भइ नै सकेको छ।
त्यो चाहिएको
दशरथ स्टेडियम कुनै पनि हालतले, अब त्यसलाई कुनै दिन चाहिँ हामीले एउटा सेकेन्डरी रिजनल स्टेडियम बनाउन सक्छौँ जस्तो लाग्छ। जस्तै हाम्रो पहिला बङ्गलादेशकै त्यही पनि भएको थियो, बङ्गलादेशको फर्मर स्टेडियम चाहिँ उनीहरूको पुरानो स्टेडियम हो, उहाँहरूबाट मुभ अन भएर नेक्स्ट स्टेडियम उहाँहरूले ढाकामा बनाइसक्नु भएको छ।
नेक्स्ट
सो that उहाँहरूले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको एउटा अलरेडी एउटा स्टेडियम छ जहाँ चाहिँ इन्टरनेसनल गेम्सहरू गर्नु मिल्छ, अर्को स्टेडियममा चाहिँ उहाँहरूले युथ लेभल गराउँदै गर्दा पनि भयो।
भयो।
भोलि गएर दशरथ स्टेडियममा तपाईँले अन्डर 19को च्याम्पियनसिप गराउँदाखेरि कसैले पनि नाइ भन्छ जस्तो लाग्दैन मलाई, अर तपाईँको अन्डर 23कै गराउँदाखेरि नाइ भन्छ जस्तो लाग्दैन मलाई, क्लब लेभलकै टुर्नामेन्ट गराउँदाखेरि पनि I don't think नाइ भन्छ जस्तो लाग्दैन।
भन्दा
ओन्ली that कि फिफा एक्रिडिटेड र एएफसी एक्रिडिटेड गेम मात्र नहुने हो, त्यसको लागि चाहिँ अर्को एउटा ग्राउन्ड चाहिन्छ नै, त्यो अटमोस्ट नेसेसिटी भइ नै हाल्यो, number 1 priority.
चाहिन्छ, भइसकेको छ
Number 2 priority, तपाईँको क्लब लेभल्सहरूमा क्लबहरूले स्टेक लिँदै गर्दाखेरि चाहिँ इफ से मानिलियो काठमाडौँमा 7वटा क्लब अहिले ए डिभिजनमा हुनुहुन्छ भने त्यो 7वटा क्लब्सको लागि 7वटा ट्रेनिङ सेन्टर चाहिँ काठमाडौँको 5-10 किलोमिटर्स रेडियसमा, 20-25 किलोमिटर पर होइन, फेरि 5-10 किलोमिटर्स रेडियसमा चाहिँ जग्गा र ठाउँ उपलब्ध गराउने काम चाहिँ यदि सरकारले गर्न सक्छ र मेट्रोपोलिटनले गर्न सक्छ भने I think त्यहाँबाट बल्ल तपाईँको ग्रासरुट्सको चाहिँ बीजारोपण हुँदै जान्छ होइन।
गर्नु अहिलेको सरकारले भने डेभलप जान्छ।
र सँगसँगै अर्को अब वाइडर स्केपमा हेर्ने हो भने तपाईँ काठमाडौँको मात्र कुरा नगरौँ, तपाईँ बाहिर जिल्ला मफसलकै कुरा गर्ने हो भने पनि विभिन्न जिल्लाहरूले, अब हाम्रो त I think 45 plus district एसोसिएसन्सहरू छ, उहाँहरूले एटलिस्ट एउटा एउटा ग्राउन्डमा चाहिँ रेगुलेटरी ट्रेनिङ हुने ठाउँ, not that कि कहिलेकाहीँ आकल झुकल ट्रेनिङ गर्नेलाई होइन कि रेगुलेटरी ट्रेनिङ गर्ने बडी र एउटा ट्रेनिङ सेन्टर उहाँहरूले 46वटा डिस्ट्रिक्ट्सले पनि मात्र बनाउनु भयो भने पनि you'll have 46 training centers all over Nepal होइन।
नगरौँ ल सेल्फ Nepal
तपाईँको स्टेडियम चाहिँ कतिवटा चाहिन्छ भन्ने कुरा त्यो पछिको कुरा भयो त्यो होइन।
त्यो पछि
हामीले चाहिँ एटलिस्ट ट्रेनिङ सेन्टर्सलाई नै तपाईँले चाहिँ अलिकति प्यारापेट बिल्डअप गर्नुभयो भने त त्यो क्लबको लागि पनि काम लाग्यो, ट्रेनिङ सेन्टरको लागि पनि काम लाग्यो, मल्टिपर्पज भयो नि त होइन।
काम लाग्यो, काम लाग्यो मल्टिपल
तपाईँले 7वटा रङ्गशाला अहिले भर्खरै सरकारको प्लान अनुसार 7वटा प्रोभिन्समा 7वटा स्टेडियम भन्ने हिसाबको आएको छ, which is a very positive step.
साधन भन्नु
त्यो हुन्छ हुँदैन आफ्नो ठाउँमा छ होइन, we are very positive त्यो होस् भनेर। बट त्यहाँदेखि अहिलेको रियलिस्टिक सिनेरियोमा तपाईँको स्थानीय सरकारलाई पनि त्यति पावर त छ नि त, मैले यो तपाईँको चाहिँ इन्फ्रास्ट्रक्चर यतिको बनाउन सक्छु भनेर।
एकदम होस् भन्नु सक्छ
र तपाईँले एकचोटि ग्राउन्ड बनाएर बनाएर छोडिदिने मात्र काम होइन क्या। हाम्रो चाहिँ कस्तो हुन्छ नि, स्थानीय सरकारले ग्राउन्ड बनाउनुहुन्छ, यसो शिलान्यास गर्नुहुन्छ, मेयर आउनुहुन्छ, रिबन काट्नुहुन्छ, त्यसपछि त्यो ग्राउन्डमा घाँस छ, त्यो घाँस बढिरहेछ कि गाईले चराइरहेछ कि त्यो थाहै हुँदैन कि।
हुन्छ के भयो
त्यो चाहिँ रेगुलेरिटी मेन्टेन गर्नु पऱ्यो। तपाईँले चाहिँ ग्राउन्ड बनाएर बनाएर राख्नु, बनाउनु भएको छ धेरैजना जिल्लाहरूले, धेरैवटा जिल्लाहरूमा, धेरैवटा मेट्रोपोलिटनमा एउटा एउटा ग्राउन्ड छ उहाँहरूको, तर त्यो ग्राउन्डको प्रपर कन्डिसनिङ हुनु पऱ्यो, त्यहाँ घाँस मेन्टेन हुनु पऱ्यो, केयरटेकर हुनु पऱ्यो, एकजना तपाईँको इम्प्लोइ राखेर तपाईँले केयरटेक गरेर राख्नु पऱ्यो त्यसलाई होइन।
धेरै कन्डिसन पऱ्यो
सो त्यो कुराहरू चाहिँ कमजोरी भइरहेको कि यदि सबै ठाउँमा तपाईँको गेम छ, सबै ठाउँमा चाहिँ ट्रेनेबल पिचेसहरू भयो भने त अटोमेटिकली तपाईँको त प्लेयर जेनेरेसन त त्यहीँबाट हुन्छ नि होइन।
प्लान्टेसन भयो
सो त्यहाँ खोज्न जानुपर्ने जस्तो लाग्दैन। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आजको दिनमा इन्फ्रास्ट्रक्चर हो। इन्फ्रास्ट्रक्चर नै नभएसम्म तपाईँले कहाँबाट एकाडेमी बनाउनु छ?
नभएर
एकाडेमीको तपाईँले बनाउनु भयो भने पनि घरको कौसीमा ट्रेनिङ गराउनु त मिल्दैन जस्तो लाग्छ, अथवा माटोको ग्राउन्डमा ट्रेनिङ गराएर पनि त्यसको चाहिँ त्यति धेरै फाइदा हुन्छ जस्तो लाग्दैन होइन।
मिल्दैन।
So you need to have trainable pitches फर्स्टमा।
फर्स्टमा त्यो
सरकारले चाहिँ सबैभन्दा गर्नुपर्ने कुरा चाहिँ त्यो हो जस्तो लाग्छ। अहिले पछिल्लो समय आएको नीति नियम अनुसार र बजेट अनुसार यदि जाने हो भने चाहिँ I think it's really good, we are very positive त्यो होस् भनेर। तर अहिलेको नेसेसिटी चाहिँ एकदमै नेसेसिटी स्टेडियम्स भन्दा नि ट्रेनिङ पिचेस हो भन्छु म चाहिँ।
ट्रेनिङ पिचेस। अब मलाई अब म आफूले पनि एज अ कोच अनुभव गरेको, म धेरै जिल्लाहरूमा जाँदाखेरि चाहिँ क्या अब ट्रेनिङ गर्ने ग्राउन्डहरू त म्याक्सिमम् छ नै क्या, छ नै, तर त्यहाँ सेक्योर एउटा भनौँ न, जस्तो जो गए पनि होइन चेन्जिङ रुम होइन, त्यसपछि हाम्रो अब खेलेपछि जानलाई, खेलेपछि यसो सफा सफा हुँ भनेर पनि एउटा रेस्ट रुमहरू होइन।
एक्ज्याक्टली,
झन् अब केटाहरूलाई त ल ठिकै छ अलिकति, नेपालमा अझै केही छैन, जुन महिला फुटबल जानुहुन्छ नि, महिलाहरू खेल्न जाने त्यो ग्राउन्डहरूमा पनि एकदम कम ग्राउन्डमा मात्रै मैले देखेँ क्या शौचालयहरू होइन, चेन्जिङ रुमहरू, महिला मैत्री हुनु पऱ्यो।
एक्ज्याक्टली महिला मैत्री हुनु पऱ्यो त्यो होइन।
अनि त्यो प्यारेन्ट्सलाई नै सेक्योर हुनु पऱ्यो नि त, मेरो बच्चा गएर सबै कुरा सुविधा छ त्यहाँ, सेक्योर छ, ढुक्क छ, बारेको छ, यो ढुक्क छ, केही छैन, त्यहाँ गएपछि ढुक्क भएर मेरो छोरा, त्यो नै छैन क्या अहिलेसम्म क्या।
एक्ज्याक्टली
अब त्यो पनि अब ठिक छ, रङ्गशाला त बन्द अझै 7वटा जुन बनाउनु भयो त्यो एकदम राम्रो, तर यो कुरामा नि एकदम ग्राउन्ड लेभल कुरा हो नि त, यो कुरामा चाहिँ एकदम ध्यान जाओस् भन्ने छ क्या मलाई पनि।
एक्ज्याक्टली। अब जस्तै अहिले तपाईँले इक्जाम्पल दिन्छु, तपाईँले अब एन्फा टेक्निकल सेन्टरमा जति नै फेसिलिटिज, त्यो एउटा चाहिँ स्याम्पलको रूपमा ल्याउँ न, तपाईँको एउटा आर्टिफिसियल टर्फ छ, 4-5 थाउजन्डको क्यापासिटीको, 4-5 थाउजन्ड पनि चाहिएन तपाईँलाई, 2-3 थाउजन्डको प्यारापेट भए नि पुग्छ।
चाहिएन।
2000 मान्छे अट्ने एउटा ट्रेनिङ सेन्टर, तपाईँको चाहिँ चेन्जिङ रुम्सहरू भएको, प्रपर सेनिटेसन भएको, अनि एउटा जिम भएको हो, त्यो प्रकार त्यसलाई चाहिँ ट्रेनिङ तपाईँको चाहिँ सेन्टर भन्न मिल्यो कि।
रुम भएको ट्रेनिङ भन्न मिल्छ,
तपाईँको एउटा डोरी लगाइदिएर तपाईँले घाँसमा बाँधिदिनु भयो भने त्यसलाई ट्रेनिङ पिच भन्न मिलेन फेरि।
भन्न मिल्दैन।
सो त्यो चिज चाहिँ तपाईँको एटलिस्ट तपाईँको अब 46वटामै पोसिबल नभए पनि एटलिस्ट प्रोभिन्समा अब let's चाहिँ जति पनि फिजिबल एरियाजहरू छ, हामीले चाहिँ रिमोटेस्ट एरियामा चाहिँ अब हामीले चाहिँ कर्णालीमा त्यो प्रकारको, अब कर्णाली भने पनि सुर्खेत पनि कर्णालीमै पर्छ, सुर्खेतमा पोसिबल होला, तर तपाईँ कालीकोटमा गएर त्यो प्रकारको फेसिलिटिज बनाउनु खोज्नुभयो भने जियोग्राफिकली पनि पोसिबल नहुन सक्छ होइन।
हजुर, नहुन सक्छ।
तर जहाँ जहाँ फिजिबल छ, अब हामीले eastern side of the country हामीले हेर्छौँ भने फुटबलको हब भन्छौँ नि हामीले, झापा, मोरङ होइन, जहाँ जति पनि एरियाजहरू छ त्यो त एकदम क्रिम एरिया हो नि त, त्यहाँ त तपाईँले काम गर्न एकदमै सजिलो पनि छ जस्तो लाग्छ मलाई।
हजुर,
सो त्यो एरियाजमा पनि अब हुन त टुर्नामेन्ट्सहरू एक्सेसिभ भइरहेको छ, तर जतिखेर पनि हामीले देख्दै गर्दाखेरि त्यो बाँसको प्यारापेट बनाएर होइन, त्यो कतिचोटि बनाउने जस्तो लाग्छ क्या मलाई। त्यो बरु बनाउनुभन्दा बरु एउटा प्रपर ट्रेनिङ एरिया जस्तै 3-4 थाउजन्डकै तपाईँको क्यापासिटीको तपाईँले सानो एउटा ट्रेनिङ एरिया, त्यो it's not a stadium है, फेरि स्टेडियम भनेको छुट्टै हो, जुन दशरथ स्टेडियम पनि बन्न सकेका छैन आजको दिनमा हामी होइन।
छुट्यो, छैन,
स्टेडियम बनाउनु भन्दा पनि एउटा चाहिँ ग्राउन्ड्सहरू, ट्रेनिङ ग्राउन्ड्सहरू हामीले मात्र बनाउन सक्यो मात्र भने पनि त्यहाँ एटलिस्ट क्लब लेभलको गेम्सहरू हुन्छ, मोफसलको गेम्सहरू हुन्छ होइन।
हुन्छ,
तपाईँको आरआर गोल्ड कप तपाईँको let's चाहिँ पोखरामा हुँदै गर्दाखेरि त्यो पनि एउटा राम्रो स्टेडियम भन्दा हामीले पोखरा स्टेडियम पोखरा स्टेडियम भन्छ, पोखरा स्टेडियम भन्दा पनि पोखरा ग्राउन्ड भन्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा त, किनकि स्टेडियमको त्यसको let's चाहिँ क्राइटेरिया पुरा भएको चाहिँ छैन त भन्ने कुरा आउँछ नि त तपाईँको ग्राउन्डदेखि लिएर सबै कुरामा।
ग्राउन्ड क्राइटेरिया हुन्छ, भएको छैन सबै कुरामा।
यो हामीले निर्धक्क क्वेसन गर्ने ठाउँहरू छ, किनकि रियालिटी ग्राउन्डमा हामी चाहिँ कहाँ छौँ त भन्ने कुराहरू चाहिँ आउनै पर्छ जस्तो लाग्छ होइन। अब यहाँ भन्दै गर्दाखेरि सबै एडमिनिस्ट्रेसन्सहरूले राम्ररी मेहनत पनि गरिराख्नु भएको छ। पछिल्लो समय अन्डर 19 क्वालिफायर साफको, ए सरी अन्डर 19 साफ चाहिँ पोखरामा हुँदै गर्दाखेरि पनि लोकल बडिजहरूले एकदमै काम गर्नुभएको थियो होइन।
पोखरा हुन
त्यो पनि छ, फेरि उहाँहरूको आफ्नो दुःख छ त्यो ठाउँमा, तर the reality thing is like हामीले त्यो क्राइटेरिया पुरा गर्न सकेको छैनौँ, त्यो चाहिँ फ्याक्ट हो फेरि होइन।
छैन,
सो त्यो रङ्गशालाको क्राइटेरिया नपुगेर हो हाम्रो त त्यसमा अब सिक्योरिटीदेखि लिएर धेरैवटा चिज छ होइन।
किनकि एएफसी नहुनु कारण पनि रङ्गशालाको त्यो क्राइटेरिया नपुगेर रिजन छ।
रङ्गशालाको जियोग्राफिकल प्लेसमेन्ट नै पनि आफैमा एउटा बाधा व्यवधान छ त्यसमा होइन। सो त्यो गर्दै गर्दाखेरि चाहिँ एउटा फ्रेस स्टेडियम एउटा नयाँ ठाउँमा बनाउँदै गर्दाखेरि सरकारले चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। सो त्यही नै हो सबैभन्दा इम्पोर्टेन्ट कुरा, इन्फ्रास्ट्रक्चर हो। त्यसपछि बल्ल तपाईँको ग्रासरुट्स आउँछ, ग्रासरुट्स पछि बल्ल युथ, अब तपाईँको युथ लेभल भन्दै गर्दा तपाईँको स्ट्रेटेजिक डेभलपमेन्ट पछि बल्ल आउँछ जस्तो लाग्छ।
युथ आउँछ,
हामीसँग इन्फ्रास्ट्रक्चर नै छैनौँ भने त हामीले जतिसुकै तपाईँको ड्रिम गरे पनि होइन, जतिसुकै तपाईँको सपना देखे पनि त्यसको आउटपुट आउँछ जस्तो लाग्दैन मलाई।
छैन पनि
अब हामीले क्रिकेटको इक्जाम्पल दिन्छौँ होइन, क्रिकेट चाहिँ हाम्रो क्रिकेट कन्ट्री, हाम्रो क्रिकेटिङ नेसन भनेर हामी चिनिन थालेका छौँ, which is a good thing. World कपमा हामी पार्टिसिपेट गरिसकेको छौँ 2 टाइम्स, तर हाम्रो आफ्नै घरमा एउटा फ्लड लाइट भएको ग्राउन्ड थिएन पहिला, अहिले छ होइन।
पहिला
तर अहिले हुँदै गर्दाखेरि पनि हामीले त्यसलाई कतिको मेन्टेन गर्न खोजेका छौँ, त्यसको अथोरिटी कसरी बाँड्न सकेका छौँ र आफ्नै ग्राउन्डहरूको सिचुएसन, मूलपानीको सिचुएसन के छ भन्ने कुराहरू पनि त क्वेसन आउँछ नि त।
सक्छ, 12 के छ
रियालिटीमा त्यो हो क्या। So we need to be realistic. हामी चाहिँ अब एक दिन रङ्गशालाको उज्यालोमा देख्दाखेरि आहा ओहो नेपाली क्रिकेट चाहिँ खतरा भएछ भनेर सोध्दै गर्दाखेरि कतिवटा ट्रेनिङ पिचेस छ भन्ने क्वेसन पनि गर्नुपर्छ जस्तो लाग्छ।
लेभल बन्नुपर्छ,
कतिवटा देशभरि कतिवटा स्टेडियम चाहिँ एक्टिभ छ भनेर क्वेसन गर्नुपर्छ जस्तो लाग्छ। सेम विथ फुटबल, हामीले पनि एक दिन रङ्गशालाको गेम हुँदै गर्दाखेरि ब्रडकास्टमा झलकमा झलमल्ल देख्दाखेरि ओहो नेपाली फुटबल चाहिँ यस्तो राम्रो देखिएछ भनेर खुसी हुनुभन्दा रिमोट एरियाजदेखि लिएर विभिन्न प्रोभिन्सेसहरूमा चाहिँ त्यहाँको ग्राउन्डको सिनारियो चाहिँ के छ भनेर बुझ्नुपर्ने सिनारियो चाहिँ एकदमै छ जस्तो लाग्छ मलाई, which we are not doing honestly भन्दा।
झलक मलाई हामीले धेरै धेरै काम गर्नु पनि देखिन्छ क्या अहिले होइन।
एक्ज्याक्टली
फुटबल एज अ त्यो देख्ने भने त धेरै मुनिबाट पनि काम गर्नुपर्ने हुन्छ। र अहिले रिसेन्टली फेरि अहिले ठ्याक्कै तिमीले क्रिकेटकै कुरा जोड्यौ, यो हामी क्रिकेट नेसन भनेर होइन, म चाहिँ अब एज अ कोच होइन, म अझ फुटबल नेसनै भन्छु होइन।
हजुर,
क्रेज चाहिँ क्रेज बस
ट्रु ट्रु, त्यो एउटा अझै बहस छ। मैले फेरि त्यसलाई हेन्स देयरफोर भनेर भर्डिक्ट नै दिनु खोजेको त होइन, बट
होइन, म पनि क्रिकेटको नहेर्ने होइन, क्रिकेट हेर्ने, तर मलाई कस्तो अझ पनि जुन फुटबलमा जुन क्रेज छ र फुटबलमा जुन दर्शकको जुन माया छ त्यो चाहिँ अझै पनि क्रिकेटले पाउनु त समय लाग्छ जस्तो लाग्छ। अहिले पनि नपाएको त होइन क्रिकेटले होइन, क्रिकेटको एकदमै ठुलो भइसक्यो क्रिकेट पनि, तर नेपालमा अझै पनि फुटबलको चाहिँ मलाई बेचिन्छ जस्तो लाग्छ। तर हामीले त्यसलाई चाहिँ मेन्टेन गर्न नसक्यो भन्ने मात्र मेरो फिल उयो हो क्या मलाई चाहिँ।
होइन, फुटबल यस्तो छ, फुटबल भनेको एउटा आफैमा एउटा कल्चर, एउटा रिलिजन, एउटा इमोसन हो कि। तपाईँले विश्वकप फुटबल अहिले पछिल्लो समय तपाईँले एक महिना तपाईँले आफैले फिल गर्नुभयो होला, जति जति तपाईँको ब्राजिलको फ्यान, जति तपाईँको अर्जेन्टिनाको फ्यान, जति तपाईँको क्रेज तपाईँले मार्केटमा देख्नुभयो नि फुटबलको, क्रिकेटको वर्ल्ड कप हुँदै गर्दा, ओडिआई वर्ल्ड कपै हुँदै गर्दाखेरि पनि त्यति तपाईँले देख्नुहुन्न।
त्यो
किन हुँदैन भन्दाखेरि त्यो फुटबल आफैमा नि एउटा बिगर डिल हो। In world scenario it's the biggest sport, त्यसमा कुनै डाउट छैन होइन।
डाउट छैन।
हामीले त्यो फुटबललाई चाहिँ हाम्रो देशको एङ्गलबाट हामीले चाहिँ त्यसलाई इनहेरिट गर्दै गर्दाखेरि पनि हाम्रो आफ्नो फुटबललाई कतिको माया गर्छौँ भन्ने कुरा, अब त्यो कम्पेरिजन छ आफ्नो ठाउँमा होइन। इस्टर्न साइडमा तपाईँ जानुहुन्छ आजको दिनमा भने पनि, I remember there was a tournament, कुन टुर्नामेन्ट ठ्याक्कै याद भएन, एउटा टुर्नामेन्टको फाइनल हुँदै गर्दाखेरि त्यो पुरै बजारै बन्द गरेर भए पनि ग्राउन्ड खचाखच भरिएको रातिको सिनारीमा होइन। म विभिन्न ठाउँमा जान्छु, म रिसेन्टली सिमरा गोल्ड कप जाँदै गर्दाखेरि पनि त्यही प्रकारको सिनारी देखेँ। झापामा डिफ्रेन्ट टुर्नामेन्ट्स हुँदै गर्दाखेरि पुरै बजारै बन्द हुन्छ क्या। I don't know cricket कुनै टुर्नामेन्टको लागि अब हुन त तपाईँको तराई बेल्टमा हुन्छ होला होइन, त्यो मैले धेरै देख्नु नपाएको पनि हुनसक्छु, बट मैले देखेको चाहिँ फुटबलको जति क्रेज जस्तो देख्छौँ नि त्यति त्यति धेरै क्रेज हामीले चाहिँ कति कति बेला नदेखिएको पनि हुनसक्छ।
हुन्छ, नदेखेको बिल्डअप छ त्यो, छ नि त, छ
क्रिकेटको पनि आफ्नै बिल्डअप छ। हामीले त्यही तराई बेल्टमा हामीले हेर्ने हो भने विराटनगरदेखि लिएर लुम्बिनीदेखि लिएर विभिन्न एरियाजहरूमा क्रिकेटको त्यही प्रकारको डेभलपमेन्ट भइरहेको, जुन नराम्रो होइन होइन।
होइन।
मैले फेरि फुटबल माथि आउँदै गर्दाखेरि क्रिकेट तल जाओस् भन्ने होइन, क्रिकेट पनि त्यतिकै प्यारलली माथि आओस् र इनफ्याक्ट अहिलेको सिनारीमा क्रिकेट माथि नै गए पनि केही फरक परेन भन्ने चाहिँ छ मलाई।
स्पोर्ट एकदम जुन स्पोर्ट भयो भने हुनुपर्छ, होइन, माथि आओस् परेन,
किन भन्दाखेरि हाम्रो पोसिबिलिटी चाहिँ क्रिकेटमा बेटर देखिरहेको छ नि त, हामीले वर्ल्ड कप खेलिरहेछौँ, आइसिसीले तपाईँलाई एउटा चाहिँ रेकग्निसन दिएको छ फ्यान्स अवार्ड भनेर, which is a good thing.
बेटी थियो, वर्ल्ड कप खेलिरहेको छ,
हामीलाई चाहिँ क्रिकेटले पनि चिनाइरहेको छ, त्यहाँ पनि त्यत्तिकै बढावा चाहिन्छ।
त्यो चाहिँ अच्छा
मैले अघि भने जस्तै फुटबल फुटबल भन्दै गर्दा क्रिकेटलाई पनि त्यो छोड्नु भएन, क्रिकेट क्रिकेट भन्दै भन्दा भन्दै फुटबललाई पनि छुट्नु भएन, त्यो प्यारलली जानुपर्छ क्या।
सुन्नु, फुटबल पनि छोड्नु भएन,
हामी फुटबल क्रिकेटको मात्रै कुरा गर्छौँ, भलिबल हाम्रो नेसनल गेम हो, भलिबललाई उत्तिकै बढावा चाहिएको छ।
नेसनल गेम चाहियो
भलिबलको आफ्नै एउटा कभर्ड हल छैन होइन, डिपिआर रेडी भएको कभर्ड हल अहिलेसम्म बन्न पाएको छैन होइन।
छैन,
सो त्यहाँ पनि छ। हामीले अब विभिन्न गेमलाई, सबै गेमलाई प्यारलली लानुपर्छ र सबै गेमलाई प्यारलली लानको लागि सबभन्दा इम्पोर्टेन्ट रोल चाहिँ नेपाल स्पोर्ट्स काउन्सिलको आउँछ। That is the administrative body जसले चाहिँ सबैलाई रेगुलेटरी हिसाबले काम गर्नुहुन्छ। सो त्यो गर्नको लागि चाहिँ पोजिटिभली लाग्नु पऱ्यो। आजको दिनमा हामी क्रिकेट र फुटबलमा को बेटर भनेर जानुभन्दा पनि क्रिकेटले गर्नुपर्ने काम आफूले गरिराखोस् नै, त्यसमा कुनै पनि बाधा व्यवधान बिना नै राम्ररी जाओस्।
छैन, होस्
फुटबलमा हुनुपर्ने काम फुटबलमा राम्ररी भइ नै राखोस्, भलिबलमा भइ नै राखोस्, बास्केटबलमा भइ नै राखोस् भन्ने चाहिँ हाम्रो सोच हो।
भइरहेको
र फुटबलमा जति पनि अहिले इन्फ्रास्ट्रक्चर तपाईँको बिल्ड हुनुपर्ने हो त्यसमा चाहिँ ध्यान जाओस्, एकदमै त्यसलाई चाहिँ ग्रासरुट्सबाट नै ह्यान्डल गरोस् भन्ने चाहिँ हाम्रो सोच हो खास।
एकदम ह्यान्डल गर्नुपर्छ। अब हामीले ग्रासरुट युथ, अब हामीले फुटबलमा अहिलेसम्म गर्न नसकेको कुराहरू के, एउटा फिलोसफी होइन, देशको फिलोसफी पनि छैन क्या। तिमीले नि एज अ फुटबल हेर्दाखेरि हामी देशकै फुटबल पनि के, मैले अस्ति पनि कुरा गरेको थिएँ, देशकै फुटबल पनि कोच आएको पछि कोच जो कोच आउनुहुन्छ अनि त्यही अनुसार ठ्याक्क त्यही अनुसार म्याच खेलिन्छ क्या।
ट्रु।
अब जस्तो म्याट्रस आउँदाखेरि कम्प्याक्ट प्लस काउन्टर थियो होइन, त्योभन्दा अगाडि उसको पनि लगभग डिफेन्डिङ सेपै थियो हाम्रो भिन्सेन्जोको नि होइन। त्यो अलि एउटा म्याच खेल्नुभयो, भर्खर आउनुभएको कोच उहाँ पनि छोडेर जानु भइसक्यो। अब उहाँभन्दा अगाडि पनि अमल तारी हुँदाखेरि पनि उहाँ चाहिँ फेरि एकदमै प्रेसिङमा माथि जामजुम हान्ने एउटा एट्याकिङ माइन्डसेट आयो, गोर्खाली वीर गोर्खाली एकदमै देखिन्थ्यो क्या होइन।
ट्रान्जिसन्समा चाहिँ अलिकति उहाँ एकदम एक्टिभ हुनुहुन्थ्यो।
अनि हाम्रो आफ्नो देशको चाहिँ अहिलेसम्म बनाएको छैन क्या, जब कि फुटबल यति वर्ष भइसक्यो। मलाई घरिघरि यो कुरा निकाल्न मन लाग्छ, किनभने हामी सपना चाहिँ ठुलो देख्छौँ क्या। भनौँ 31को वर्ल्ड कपको सपना त एफएले बुनाएको हो नि त, तर त्यसको लागि हामीले आजसम्म फिलोसफी बनाउन सकेका छैन क्या, जुन सानैदेखि सिकाएर आउनुपर्ने कुरा हो नि त त्यो। हामी के हो, हामीले कसरी खेल्ने फुटबल। अब जस्तो नेपाली सरदर हाइट 5'7" 5'8" होइन, भनेपछि हामी लगभग ग्राउन्ड बलै बेसी फोकस गर्नुपर्छ। हामी एयर बलमा हामी काम छैन जस्तो लाग्छ मलाई होइन, काम नलाग्ने त होइन, काम त लागिहाल्छ, तर हामी बेसमा चाहिँ तलै जानुपर्छ, ग्राउन्ड बल फुटबलै खेल्नुपर्छ भनेर मलाई लाग्छ होइन। अब त्यसरी हाम्रो न फिलोसफी बनाएको छ न आइडेन्टिटी बनाएको छ, अनि सपना मात्रै ठुलो भयो एफएको पनि, र देशको जति पनि दर्शक माया गर्ने हुनुहुन्छ, उहाँहरूले पनि वर्ल्ड कप खेल्दै हुन्थ्यो, एएफसी खेल्दै हुन्थ्यो, पुग्दै हुन्थ्यो, च्याम्पियन भइदिए हुन्थ्यो। तर त्यो च्याम्पियन हुनलाई, त्यो सबै हुनलाई चाहिँ हामीले तलबाट धेरै काम गर्न बाँकी देखिन्छ क्या, होइन?
ट्रु।
अब एज अ कमेन्टर मैले खास सोध्दा जस्तो नेपालको गेम चेन्जेस हुन्छ नि, तिमीले नि एज अ हेरिरहेको हुन्छ, त्यति बेला चेन्जेस हुन्छ, कस्तो फिल गर्छौ क्या त्यति बेला अलिकति?
हामी चाहिँ कस्तो पनि भइरहेछ भन्दाखेरि एउटै कोचको अन्डरमा धेरै लामो समय नहुँदै गर्दाखेरि तपाईँको हामीले अपडेट गर्न पाइराखेको छैनौँ आफूलाई भन्ने कुरा चाहिँ देखिएकै छ पछिल्लो समय, होइन? हामी चाहिँ अब अल्मुतारीको टाइममा के टाइम उहाँ हुनुभयो, त्यति बेलामा हाम्रो चाहिँ एउटा प्रोग्रेसिभ स्टाइल अफ फुटबल थियो, उहाँ अट्याक माइन्डेड हुनुहुन्थ्यो अथवा ट्रान्जिसन माइन्डेड हुनुहुन्थ्यो, टर्नओभर्समा धेरै विश्वास गर्नुहुन्थ्यो, होइन? उहाँको टाइममासम्म अलिकति त्यो चाहिँ एउटा, किनकि उहाँले टाइम पाउनु भएको थियो भनौँ न। भिन्चेन्जोले पनि I think 2 years जस्तै उहाँले पाउनुभयो। अरेना भर्खरै आउनुभयो, उहाँ आउने बित्तिकै एक गेम लाओससँग हार्नुभयो, उहाँ फ्रस्ट्रेट भएर जानुभयो, होइन?
एक म्याच खेलेर जानुभयो।
त्यसमा कुनै उ छैन। मेन कुरा चाहिँ कस्तो पनि हो भने अब हामीले इन्टरनेसनल सिनारीको इक्जाम्पल लिनुपर्छ जस्तो लाग्छ। टाइम एन्ड अगेन आफूलाई रिडिफाइन गर्नुपर्छ जस्तो लाग्छ। I remember 1999मा स्टिफन कन्स्टेन्टिन नेपालको कोच हुँदाखेरि नेपाल चाहिँ काउन्टर अट्याकमा बेसी खेल्थ्यो। हामी जस्तोसुकै ठुलो टिम होस् वा सानो टिम होस्, हामी 5-4-1मा खेल्थ्यौँ। भनेको टु विङ ब्याक्स, तिनजना सेन्टर ब्याक, हाम्रो डिफेन्सिभ सलिडिटी, अनि हामी काउन्टरमै खेल्छौँ भने भुटानसँग खेल्दाखेरि पनि त्यही खेल्थ्यौँ, इन्डियासँग खेल्दाखेरि पनि त्यही खेल्थ्यौँ, होइन?
Two wing backs, काउन्टर
सो एउटा कोचको फिलोसफीले त्यसलाई ड्राइभ गर्छ नै गर्छ। र टाइम एन्ड अगेन कुनै पनि टिमले, whether it be a nation or a club, उसले आफ्नो आइडेन्टिटी रिडिफाइन गर्दै जानु नै पर्छ। अहिले भर्खरै मात्र पनि लेट्स चाहिँ इटलीको हेड कोच चाहिँ ग्वार्दियोलालाई राख्नु भएको छ, होइन? किन भनेर भन्दाखेरि इटलीले के बुझ्यो भन्दाखेरि अब हाम्रो फिलोसफी चाहिँ चेन्ज गर्ने बेला भयो।
बेला भयो।
योभन्दा अगाडि म्यान्सिनीलाई ल्याउँदाखेरि पनि त्यो पनि आफैमा एउटा फिलोसफी चेन्ज थियो, किनकि Mancini being Italian, he was the most attack minded Italian coach.
Coach.
किनकि इटलीको पुरानो फिलोसफी कस्तो थियो भने काटेनाचो, होइन? अरिगो साकीले 1990sमा जे बनायो त्यही नै उनीहरूको क्यारी अन नै गर्दै गइराखेको थियो, होइन? त्यो चाहिँ तपाईँको अलमोस्ट 2010-12सम्म पनि त्यही नै देख्यो, डिफेन्सिभ फुटबल, काउन्टर एट्याकमा खेल्ने टाइपको फुटबल नै देखिरहेको थियौँ हामीले, होइन?
काउन्टर एट्याक
2018 पछि मान्सिनी आउनुभयो, उनले त्यो एकदम रेभोल्युसनाइज गर्न खोज्नुभयो, उहाँले युरोज जित्नु पनि भयो, तर वर्ल्ड कपमा उहाँहरू पछाडि पर्नुभयो।
जित्नुभयो, फेरि वर्ल्ड कप क्वालिफाई भएन।
सो त्यो एस्पेक्टमा चाहिँ अब इटलीले आफूलाई फेरि त्यो रिसेट बटन थिचेको छ। ओके, स्पेनिस नै किन नहोस्, हाम्रो कोच बरु इटलीको नहोस् तर स्पेनकै किन नहोस्, हामीले चाहिँ आफ्नो आइडेन्टिटी र आफ्नो फिलोसफीलाई चाहिँ रिडिफाइन गर्नुपर्ने जरुरत छ।
गर्नुपर्छ।
हामीले कहिले गऱ्यौँ, नेपालले कहिले गर्यौँ, हामीले त्यो सोच्न नै पाएको छैनौँ जस्तो लाग्छ मलाई।
हामीले सुरुवातै गरेको छैन।
कोचेस नयाँ आउँदै गर्दाखेरि फिलोसफी नयाँ आउँछ, तर फिलोसफी डजन्ट मिन कि तपाईँले एकै दिनमा कोचले फिलोसफी इनहेरिट गर्छ भन्ने होइन, उसलाई टाइम दिनु पऱ्यो।
टाइम
एटलिस्ट एउटा कोचले 4 वर्षको टाइम, एउटा सर्कल, एउटा साइकल पाउनुपर्छ जस्तो लाग्छ क्या मलाई। अब अहिले हामीले हेर्दै गर्दाखेरि साफको साइकल हेर्ने हो भने 2 वर्षको साइकल हो, क्वालिफायर्सको वर्ल्ड कपको साइकल जस्तै अब हामी अघिल्लो वर्ल्ड कप क्वालिफायर्समा हामी एक्जिट भयौँ। अब हाम्रो प्लान के हुनुपर्थ्यो भन्दाखेरि चाहिँ 2030को क्वालिफायर्स हामीले 2027मा स्टार्ट गर्छौँ, 26-27मा स्टार्ट गर्छौँ भने त्यो साइकलबाट एटलिस्ट 2030को वर्ल्ड कप क्वालिफायरसम्मको अथवा एटलिस्ट 2-3 इयर्सको साइकलसम्म चाहिँ उहाँहरूलाई चाहिँ हामीले टाइम दिनु पायौँ भने त्यसपछि उहाँले आफ्नो फिलोसफी इनहेरिट गर्न पाउनुहुन्छ, होइन? ठिक छ, उहाँले रिजल्ट ल्याउनु भएन, उहाँले क्वालिफाई गराउन सक्नु भएन एसियाको लागि, then you go with another cycle. At least उहाँले भनौँ न एउटा प्रपर टाइम पिरियड पाइसकेपछि त्यो कोचबाट केही न केही चिज त लिन्छ नि त। म आफै पनि धेरै पटक Al-Mutairi was a brilliant coach, कोचमा केही प्रब्लम थिएन, उहाँको अरू कुरा आफ्नो ठाउँमा थियो होला, कोचको हिसाबले उहाँ राम्रो हुन्थ्यो। Vincenzo Alberto was one of the brilliant coaches, होइन? उहाँको धेरै कुरा लिन पायौँ पाएनौँ आफ्नो ठाउँमा छ। गुग्लिएल्मो अरेनाको पनि हामीले हेऱ्यौँ भने he has a good profile. हामीले कतिको लिन पायौँ त उहाँसँग, खेलाडीहरूले उहाँबाट के लिन पायो त आजको दिनमा? एक गेम मात्रबाट त I think त्यो होल ड्रास्टिक सल्युसन्स आउँछ जस्तो लाग्दैन। सो यहाँनिर चाहिँ रोल चाहिँ टेक्निकल बडीको आउँछ। टेक्निकल बडीले तपाईँको अब वेदर it be कुनै पनि टिमको कोच, चाहे त्यो तपाईँको मेन्स टिम होस् अथवा वुमेन्स टिम होस्, किनकि वुमेन्स टिमको पनि आफ्नै फिलोसफी छ नि त। हामी मेन्सको मात्र कुरा गर्दै गर्दा वुमेन्स पनि त 2013 31को वर्ल्ड कप खेल्नुपर्छ भन्ने आशामा छ, त्यहाँ पनि एउटा साइकल चाहिएला, होइन?
आशा छ।
आजको दिनमा हाम्रो अब रेपुटेडभन्दा रेपुटेड कोचेसहरूलाई चाहिँ हायर गरेर ल्याउने चलन छ, होइन? त्यति मात्र हुनुपर्छ भन्ने जरुरत छैन। आजको दिनमा नेपालबाटै आउनुभएको कोचहरू पनि अब रिसेन्टली I think धेरैजना चाहिँ इन्टरनेसनली पनि ट्राई गरिराख्नु भएको छ, होइन?
कोचहरू हुन्छ।
सो उहाँहरूलाई पनि हामीले चाहिँ टाइम दिँदै जाने हो भने उहाँहरूले त्यो टाइम चाहिँ बिल्डअप गर्दै जान सक्नुहुन्छ जस्तो लाग्छ। It doesn't mean कि जहिले पनि बाहिरबाटै कोच ल्याउनुपर्छ भन्ने जरुरत छैन।
छैन,
तपाईँले आफ्नै देशको कोचलाई नै अब लाइसेन्सिङ त गराउनै पर्ने हुन्छ होइन, अभियसली, किन भन्दा लाइसेन्सिङ बिना फिफा र एएफसीले तपाईँलाई फेरि कोच गर्न दिनुहुन्न होइन, in AFC level FIFA level tournaments.
पर्छ, मान्यता
So त्यो गर्नुपर्ने नै छ, तर एक टाइम चाहिँ दिनुपर्छ जस्तो लाग्छ कि बल्ल त्यो कोचको फिलोसफी चाहिँ प्लेयर्सहरूले इनहेरिट गर्छ र उसलाई चाहिने प्लेयर्स चाहिँ उसले लिएर आउँछ।
प्लेयर
अनि त्यो भएपछि चाहिँ बल्ल अलिकति चाहिँ ग्रोथ देखिन्छ।
ग्रोथ देखिन्थ्यो।
हाम्रो चाहिँ जहिले पनि यो चाहिँ कस्तो भने तपाईँको चाँडै चाँडै हामी रिसेट बटन थिचिरहेको छौँ कि एक वर्ष भयो त्यसपछि फेरि रिसेट बटन थिच्ने, त्यसपछि 2 वर्षपछि फेरि रिसेट बटन थिच्ने, त्यो टाइम नै एकदमै भइरहेको जस्तो लाग्छ।
थिच्ने
त्यो बिटर फ्याक्ट हो होइन, हाम्रो कोचेसहरू चाहिँ धेरै समय चाहिँ नेपालमा टिकिराख्नु भएको छैन।
छैन,
अब ड्यु टु फाइनेन्सियल रिजन्स पनि हुन सक्नु होला, अब उहाँहरूले बेटर अपर्च्युनिटिज पनि पाइराख्नु भएको छ, हामीले उहाँलाई त्यो एउटा अपर्च्युनिटी होल्ड गरेर राख्ने सिनारी पनि बनाइराख्न सकेनौँ कि होइन।
सकेको छैन।
जस्तै अब अहिले म्याट्रस रिसेन्ट कोचमा एक्जिट हुने बित्तिकै चाइनिज ताइपेमा जानुभयो होइन। अब I think Arena पनि चाँडैभन्दा चाँडै उहाँ अर्को टिममा चाहिँ इन्भल्भ भइसक्नुहुनेछ होइन। अल्मुताइरी श्रीलङ्कामा हुनुहुन्छ, अथवा अहिले भिन्सेन्जो एल्बर्टो अनिस तपाईँको he was in Afghanistan, अहिले अफगानिस्तानमा हुनुहुन्छ होइन, ठ्याक्कै अहिले स्योर भएन, but he was in Afghanistan.
श्रीलङ्का, Afghanistan हुन्थ्यो,
हामीले एकजना कोचलाई कति टाइम दियौँ त भन्ने कुरा आयो होइन। कोचको आफ्नो प्रेफरेन्स पनि हुन्छ, फेरि मलाई अब बिगर नेसन्समा जानु छ, बढी पैसा कमाउनु छ भन्ने पनि हुनसक्ला, तर टेक्निकल बडीको रोल चाहिँ यो हो कि उहाँहरूलाई कति टाइमसम्म हामीले होल्ड गराउनुपर्छ, त्यो चाहिँ हामीले गर्न पाएको छैन फर आइदर रिजन्स होइन।
हुनसक्छ, दिन
दुवै साइडबाट उत्तिकै त्यसमा अब मिसह्याप्सहरू छ भन्छु म चाहिँ। सो त्यो एस्पेक्टबाट चाहिँ हामीले त्यो गर्न नपाएको भएर चाहिँ फिलोसफी एड्याप्ट नभएको भन्छु म चाहिँ।
त्यही भने देशको नि गर्न सकेन भन्ने हो। र हामीले अहिले पनि अब अझै पनि तिमीले ठ्याक्कै निकाल्यौ भने हामी सबै कुरा गऱ्यौँ, ग्रासरुट कुरा गऱ्यौँ, एन्ड स्ट्रक्चरको कुरा गऱ्यौँ, तर यो सँगैसँगै मलाई अझ इम्पोर्टेन्ट अझ के छ भने हाम्रो कोचिङ एजुकेसन छ क्या होइन। यो कोचिङ एजुकेसन, कोचहरू एजुकेट नभएसम्म प्लेयरलाई एजुकेट गर्न सकिन्न होइन।
एक्ज्याक्ट।
भनेपछि अहिले हामी कम्युनिटी कोर्स, सी कोर्स र बी लाइसेन्स कोर्स चाहिँ अहिलेसम्म नेपालमै हाम्रो कोचले गराउनुहुन्छ। हाम्रो ए चाहिँ अब हामीले बाहिर जानुपर्छ या अरू केही प्रक्रिया छ होइन। अब प्रो लाइसेन्स गर्नेमा नेपालबाट अहिले हाम्रो बालगोपाल जानुहुन्छ।
बालगोपाल चौकला
अब अगाडि एउटा प्रदीप हुमागाई दाइले पनि गर्नुभएको छ, उहाँले पनि गरिसक्नु भएको छ। अब नेपाल उहाँ अमेरिका बस्नुभयो नि,
उहाँको चाहिँ एएफसीको होइन, उहाँको चाहिँ सायद साउथ अमेरिकाको कताको जस्तो लाग्यो मलाई।
उहाँको चाहिँ साउथ हजुर कता छ, अब यताबाट हाम्रो गर्दै हुनुहुन्छ बल्ल होइन। यत्रो वर्षमा मतलब भनौँ न हामी कोचहरूलाई अझै एजुकेट गर्नलाई चाहिँ कोर्सहरू धेरै चाहिन्छ जस्तो लाग्छ क्या। मलाई अलिकति अगाडि चाहिँ थाहा थियो कि फिफाबाट यो रिफ्रेसमेन्ट कोर्सहरू आउँथ्यो क्या, जस्तो ग्रासरुटको युथ वुमेन्स भनेर एउटा वुमेन्सको एटेन्ड मैले पनि गरेको छु त्यति बेला। अनि धेरै अलि 4-5 वर्ष अगाडि जस्तो लाग्छ मलाई त्यो मैले एटेन्ड त्यो कोर्स गर्न पाएको। त्यति बेला चाहिँ एउटा रिफ्रेसमेन्ट कोर्स हुन्छ 4-5 दिनको र धेरै कुरा रिफ्रेस हुन्छ क्या। कोर्सिङ गर्दाखेरि सिकेको त हुन्छ, तर गर्दा गर्दा कति कुरा बिर्सिन्छ, कति याद हुँदैन। अनि त्यो कुराहरूले गर्दा पनि एकदम राम्रो हुन्छ क्या। अनि त्यही कोर्सहरू चाहिँ अझै जेनेरेट भएको छैन क्या होइन। एज अ मलाई चाहिँ अब एज अ कोच चाहिँ मैले यो कुराहरू अझै बढ्नुपर्छ, यो कुरा भयो भने मात्रै हाम्रो कोच एजुकेट राम्रो भयो भने मात्रै अब बल्ल प्लेयर राम्रो हुन्छ क्या।
True true
अब यसरी नै हामी बिस्तारै बिस्तारै डेभलपको आशा गर्दै जान्छौँ है। अब बिस्तारै मलाई चाहिँ अब एकदमै फुटबलमा लागेको मान्छे, अब एज अ कोच पनि मलाई चाहिँ अब देख्न पाऊँ वर्ल्ड कप, यही बेलामा आफू बाँच्ने बेलामा वर्ल्ड कप खेलेको देख्न पाऊँ भन्ने चाहिँ एकदम ठुलो आश छ होइन।
true true true
अब त्यति बेला हामीले जे जे गर्न सक्छु, म एज अ कोच, तिमी एज अ कमेन्टेटरबाट धेरै कुरा सजेसन, आज पनि धेरै कुरा हाम्रो यहाँ भयो र यो कुराबाट धेरै कुरा मैले पनि सिकेँ। अब यो कुरा कम्युनिटीको कुराहरूदेखि लिएर यस्तो कुराहरू म आफै पनि एउटा क्लब होल्ड गर्छु र जिल्लामा पनि म आफ्नो जिल्लामा पनि छ मेरो। यो कुरालाई चाहिँ मैले अझै लगेर अब आफ्नो जिल्ला र मेरो क्लब कम्युनिटी चाहिँ म ठुलो बनाउनु तिर पनि लाग्छु होइन।
true true
त्यसको लागि thank you पनि। र अभिनव भाइ चाहिँ अब हाम्रो लिभरपुलको ठुलो बिग फ्यान हुनुहुँदैछ नेपालबाट होइन।
exactly.
र त्यहीबाट हामीलाई हाम्रो स्पोन्सर क्ल्युबाट चाहिँ एउटा सानो गिफ्ट र क्ल्युले नै होइन आएको छ लिभरपुलको, र यो हाम्रो क्ल्युबाट खोलेर है यो एउटा ट्याक्क मैले हजुरलाई है यो गरेको छु यो चाहिँ।
Oh nice, oh nice, thank you so much. That's a beautiful gift by the way. क्लुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म है।
र यो चाहिँ अब म एज अ क्लबको सिन्धुपाल्चोक फुटबल क्लबको चाहिँ म उपाध्यक्ष पनि भएँ र म आफै पनि क्लबको कोच पनि, हेड कोच पनि भएँ।
हजुर, ए ओके ओके,
र यो चाहिँ हाम्रो क्लबको तर्फबाट होइन भएर हाम्रो सम्बन्ध चाहिँ सधैँ भइराखोस्
ओहो, thank you so much.
Obviously, I'm always happy how Sindhupalchok is progressing फुटबलमा। तपाईँलाई नि गुड लक भन्न चाहन्छु होल सिन्धुपाल्चोक फुटबल क्लबलाई।
ल।
Thank you so much.
Thank you so much.
Thank you so much, Sandeep Dai. It was a wonderful conversation and wonderful gifts as well.
Thank you, brother.
Thank you, yes.
यतिमा।